अनि सुसमाचारबाटै हामी प्रभुलाई पाएका हौँ, त्यसकारण अरूलाई पनि सुसमचार चाहिन्छ भन्ने कुरा चाहिँ हामीले जान्नु पर्दछ। अनि यो सुसमचार भनेको चाहिँ येशू ख्रीष्टले दिनुभएको उद्धार, मुक्ति, पाप क्षमा र अनन्त जीवन, त्यही नै चाहिँ हाम्रो सुसमचार हो है। अनि सुसमचार भनेर बाइबलबाट चारवटा पुस्तकलाई पनि जनाउँछौँ हामी है। मत्ती, मार्कुस, लुका, यूहन्ना, यी चारवटालाई पुस्तकलाई सुसमाचारको पुस्तक भनेर पनि हामी भन्दछौँ है। अनि सुसमचार चारवटा चाहिँ खबर जो चारजना चेलाहरू चाहिँ प्रभु येशू ख्रीष्टसँगै हिँडेर उहाँको विषयमा लेखेका थिए सुसमाचारका पुस्तक भनिन्छ। त्यस कारण उहाँसँगै हिँडेको, उहाँसँगै खाएको, उहाँसँगै पिएको, उहाँसँगै जिएको हुनाले ती चाहिँ सुसमचार भए। उहाँहरूको जीवनको घनिष्ठता भएर हिँडेको कारण उहाँले चेला निर्माण गर्नुभयो। कतिजना? 12 जना मात्रै। मान्छे त त्यतिखेर पनि लाखौँ थिए, करोडौँ थिए, तर उहाँले 12 जनालाई मात्रै रोज्नुभयो। अनि ती 12 जना चेलाबाट चाहिँ उहाँले मिसन सुरु गर्नुभयो। प्रभु येशू ख्रीष्ट एकजनाले सुरु गर्नुभएको मिसन आज आएर विश्वव्यापी भएको छ। हालेलुया। अनि येशूको अर्थ चाहिँ अब उद्धारकर्ता हुन्छ है। अनि ख्रीष्टको अर्थ अभिषिक्त हुन्छ। अनि मसिहाको अर्थ चाहिँ मुक्तिदाता अर्थात् चुनिएको हुन्छ है। त्यस कारणले येशू ख्रीष्ट अनि मसिहा भनिन्छ, त्यहाँ हामी जय मसिहा भन्छौँ नि होइन। अनि चाहिँ हाम्रो उद्धारकर्ताको, मुक्तिदाताको जय होस्, अनि हाम्रो चुनिएको राजाको जय होस् भन्छौँ, किनकि त्यही राजाले चाहिँ हामीलाई मुक्ति दिनुभएको छ, उद्धार दिनुभएको छ, पाप क्षमा गर्नुभएको छ र अनन्त जीवन दिनुभएको छ। त्यही भएर हामी यो सुसमचार हामीले सुनेका छौँ र हामीले मुक्ति, उद्धार, पाप क्षमा, अनन्त जीवन प्राप्त गरेका छौँ। पहिलो थेसलोनिकी 2:2, 1देखि 4सम्म हेऱ्यौँ भने सुसमचार माथि हामीले विश्वास गर्नुपर्दछ र फिलिप्पी 1:15देखि 18 हेऱ्यौँ भने ख्रीष्ट प्रचार गर्नुपर्छ तपाईँ हामीले है। अनि सुसमचार प्रचार कार्यले चाहिँ चेला बनाउने लक्ष्यका साथ सुसमचार प्रचार गरिरहेको छ र दयाले येशूलाई निको पार्नलाई, खाना खुवाउन, प्रार्थना गर्न र उद्धार गर्न उत्प्रेरित गर्यो र हाम्रो लक्ष्य दयालु सुसमचार प्रचार गर्नु हो र चेलाहरू बनाउनु, पहुँच भएका मानिसहरूको मण्डलीको स्थापना गर्नु। उद्देश्यहरू यस पाठपछि हामी तलका कुराहरू सक्षम हुनुहुन्छ। अर्थात् हामीले चाहिँ चेला निर्माण गर्नु अनि हामी निर्माण हुनु नम्बर 1मा, अनि अरूलाई निर्माण गर्नु। यदि हामी नै निर्माण भएका छैनौँ भने अरूलाई निर्माण गर्न सक्दैनौँ। यसै कारणले नम्बर 1मा हामी प्रभु येशू ख्रीष्टको चेला बन्नु पर्दछ, तब मात्रै हामी चेला बनाउन सक्छौँ। जस्तै प्रभु येशू ख्रीष्टको चेला चाहिँ सँगसँगै हिँडे, सँगसँगै खाए, सँगसँगै जिए र उहाँले चाहिँ अहिलेको जेनेरेसन जस्तो बाइबल कक्षा दिएर, क्लास दिएर, वर्षौँ लाएर उहाँले त्यसरी पढाएर क्लास दिनु भएन थ्योरिकल रूपमा। उहाँले चाहिँ प्र्याक्टिकली रूपमा उहाँले हिँडाएर सँगसँगै उहाँले जसरी खानुभयो त्यसरी नै, जसरी पिउनुभयो त्यसरी नै, जसरी जिउनुभयो त्यसरी नै चेलाहरूले हिँड्दै गरे। उहाँले गरेको कामहरू, आश्चर्य कर्महरू, चङ्गाइको कामहरू हेर्दा हेर्दै पनि उनीहरू त्यतिखेर पनि अझै कन्फिडेन्स थिएनन्, शङ्का थियो प्रभु येशू ख्रीष्टमाथि होइन। हन कस्तो मान्छे रहेछन्, आँधीले पनि उहाँको आज्ञा मान्दो रहेछ भनेर छक्क पर्दै थिए कि अझै प्रभु मुक्तिदाता भनेर स्वीकार गर्न सकेका थिएनन्। भनेपछि अहिलेको जेनेरेसनमा येशूलाई देखेको छ, न त उहाँको शब्द सुनेको छ, गाह्रो कुरा छ नि होइन। त्यस कारणले उहाँलाई विश्वास गरेर पनि उनीहरू फर्केका थिए प्रभुबाट, उहाँका चेला अगेन शङ्का गरेका थिए। त्यही भएर अहिलेको जेनेरेसनमा पनि उहाँलाई नदेखेको कारण अनि त्यो सुसमाचारबाट चाहिँ तर्किन भड्किन सक्छन् मान्छेहरू। त्यो पूर्ण रूपमा नभएको आफू चेला बन्नु र अरूलाई चेला बनाउनु नितान्त आवश्यकता छ। अनि सुसमचार प्रचार गर्ने साक्षी दिने काम चाहिँ भाग लिनुपर्दछ। जस्तै अघि साक्षी दिनुभयो भने सुसमाचारको गवाही, क्या गवाही साक्षी, आफूले भोगेको कुरा साक्षी गवाही भनेको चाहिँ येशू ख्रीष्टलाई पाउनुभन्दा पहिला म कस्तो व्यक्ति थिएँ, ख्रीष्टलाई पाएपछि म कस्तो व्यक्ति भएँ र अहिले कस्तो छु, म येशू ख्रीष्टको निम्ति के गर्छु भन्ने कुरा, के गर्दैछु र के गर्छु भन्ने कुरा चाहिँ यो एउटा गवाही र साक्षी। अनि आफ्नो साक्षी र गवाहीको साथमा अनि येशू ख्रीष्टको गवाही साक्षी दिने, अनि यो चाहिँ सुसमचार प्रचार गर्ने, येशू ख्रीष्टको उद्धारको, मुक्तिको, पाप क्षमाको र अनन्त जीवनको प्रचार गर्ने कुराहरू, जुन कुरा चाहिँ हामी यो परमेश्वरको बाइबल अध्ययनबाट हामी पाउँदछौँ। अनि मानिसहरूलाई परमेश्वरको प्रचार, प्रेम देखाउन र चेला बनाउन, दयाको साथ अघि बढ्न, महान आज्ञा पुरा गर्न र जातिहरूलाई चेला बनाउने हाम्रो भूमिका निभाउन, कम पहुँच भएका क्षेत्रहरूमा नयाँ सङ्गतिहरू स्थापना गर्ने स्पष्ट दृष्टिकोण राख्न। अब जस्तै चेला निर्माण गर्नलाई चाहिँ जस्तै अघि कुरा कृष्ण भाइ उता मसँग नजिक हुनुभयो, उता मलेसियामा हुँदा घनिष्ठता हुनुभयो।
अनि प्रभुसँगको घनिष्ठतामा लाग्ने। यहाँ पनि तपाईँहरूसँग पनि हुने विश्वासीहरूलाई उहाँ नजिक हुनुहुन्छ, आउनुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ, अनि यताउता काम गर्नुहुन्छ, सघाउनुहुन्छ। त्यो चाहिँ सिक्ने कुराहरू हामी पनि यस्तो गर्नुपर्ने रहेछ है भन्ने कुरा चाहिँ हामीले सिक्ने उदाहरण हो। त्यही भएर भन्छ नि, जस्तो गुरु उस्तो चेला, अगेन गुरु जस्तै चेला हुनुपर्दछ, अगेन। त्यस कारणले हामी जस्तो गुरु प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ हामी सबैको गुरु हुनुहुन्छ र उहाँले सिकाउनु भएको कुरालाई हामी अनुसरण गर्नुपर्दछ र उहाँको निम्ति हामीले चेला निर्माण गर्नुपर्दछ। हालेलुया। बाइबल पाठमा हामी मत्ती 28:18 र 19 चाहिँ मुख्य थिम्स हो यसको, होइन। त्यस कारणले यसमा भन्छ उहाँको आज्ञा जाओ, होइन, नम्बर 1 चाहिँ जाओ, होइन। त्यसपछि के गर? चेला बनाऊ, जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र मैले सिकाएका विधि विधानमा हिँड्न तिनीहरूलाई सिकाइदेऊ। हेर, म पृथ्वीको अन्तिमसम्म तिमीहरूको साथमा छु। हालेलुया। उहाँले प्रतिज्ञा पनि गर्नुभएको छ अनि उहाँको प्रतिज्ञा अटल छ, अमर छ, अजर छ। त्यसै कारणले उहाँको महान आज्ञा अनि त्यो थिम्स नै त्यो चेलापनको, आफू चेला बनेर पहिला चाहिँ प्रभुलाई पछ्याउनु नितान्त आवश्यकता छ हामीलाई। उहाँलाई पछ्याउनु भनेको चाहिँ उहाँको स्वरूपमा हामी ढल्नुपर्छ। नम्बर 1 हाम्रो स्वार्थहरू, हाम्रो विचारहरू सबै कुरा चाहिँ मर्नुपर्दछ। यदि हाम्रो ती विचारहरू, ती कुराहरू मरेको छैन भने, जिउँदो छौँ भने हामी चाहिँ फल फलाउन सक्दैनौँ। जसरी एउटा बिउ हामीले जमिनमा रोप्छौँ अनि त्यो बिउ नमरेसम्म, नकुहिएसम्म अर्को टुसा पलाउँदैन र त्यसले फल दिन सक्दैन। जब त्यो मर्छ, कुहिन्छ अनि त्यसले चाहिँ टुसा पलाउँछ अनि त्यसले चाहिँ 100 गुणा 60 गुणा फल दिन्छ। हालेलुया। त्यस कारणले हाम्रो स्वभावहरू, हाम्रो विचारहरू परिवर्तन हुनु अनि ख्रीष्टमा जिउनु, ख्रीष्टमा घनिष्ठता हुनु अनि ख्रीष्टसँग जिउनु नितान्त आवश्यक छ। ख्रीष्टको ज्याइ बिना, ख्रीष्टसँगको घनिष्ठता बिना हामी जिउन पनि सक्दैनौँ र अरूलाई जियाउन पनि सक्दैनौँ। त्यस कारणले ख्रीष्टसँगको महत्त्वपूर्ण कुरा घनिष्ठताको कुरा आउँदछ यहाँ। अनि यो महान आज्ञा घनिष्ठता बिना, उहाँ बिना चाहिँ केही गर्न सक्दैनौँ। त्यसै कारण उहाँ भन्नु, म बिना तिमीहरू केही गर्न सक्दैनौ, ममा रहो र म तिमीहरूमा रहन्छु भनेर उहाँले भन्नुभएको मुख्य कुरा त्यही हो। त्यस कारणले हामी उहाँमा रहनुपर्दछ। अनि सुसमाचारमा एकमा जाने व्यक्ति चाहिन्छ, दुईमा लाने कुराहरू चाहिन्छ, तिनमा सुन्ने मानिस चाहिन्छ है। र सुसमाचार सुनाउँदाखेरि चाहिँ परमेश्वर येशू ख्रीष्ट र मानिसको बारेमा समेट्न आवश्यक छ है। त्यस कारणले हामी मान्छेको बिचमा भएका सबै कुरालाई, आफ्नो जीवनलाई, आफ्नो व्यवहारिकलाई हामीले प्रचार गर्छौँ। हाम्रो जीवनलाई पनि हेरिरहेका हुन्छन् मान्छेहरूले। हामीले प्रचार त गर्छौँ तर हामी लथालिङ्ग जीवन जिउँछौँ भने, भताभुङ्ग जीवन जिउँछौँ भने त्यो प्रभावकारी हुँदैन। कसैलाई प्रचार गर्छौँ, हामीले चाहिँ जाँड रक्सी चुरोट खैनी खाइरहेका हुन्छौँ, नखा भन्यौँ भने त्यो हामीसँग मिल्ने कुरा भएन। त्यस कारणले हामीले जब खान्छौँ पिउँछौँ, अरूलाई नखा भन्दाखेरि त्यो एउटा सिद्धान्तमय भयो भएन नि। हामीले पनि खानु भएन, पिउनु भएन, जिउनु भएन, बल्ल भन्न पनि मिल्यो र उनीहरूले पनि सुन्छ, हो यसले खाँदैन, पिउँदैन, जिउँदैन, हामी पनि खानु हुँदैन, पिउनु हुँदैन, जिउनु हुँदैन भन्ने कुरा हुन्छ। त्यस कारणले प्रभुको कुरालाई पनि हामीले लिएका छौँ भने अनि बल्ल हामी अरूलाई दिन सक्छौँ, लिएको छैन भने दिन सक्दैनौँ। त्यस कारणले हामी प्रभुको वचन लिएपछि हामी जानको लागि तयार हुनुपर्दछ। अनि त्यो जाने व्यक्ति चाहियो, पठाउने व्यक्ति चाहियो, अनि सुन्ने व्यक्ति चाहियो, हो कि? त्यस कारणले नितान्त आवश्यकता छ। अत्यावश्यक सन्देश, प्रभु येशू ख्रीष्टको सन्देश के छ? अनन्त विनाशबाट मुक्तिको सुसमाचार सुनाउनु नै हाम्रो बोलावट हो। मुक्तिको सुसमाचार सुनाउनु, प्रभु येशू ख्रीष्टमा मुक्ति उद्धार छ भन्ने कुराहरू, पाप क्षमा छ भन्ने कुरा, अनन्त जीवन छ भन्ने यो एउटा अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी हो। र किनभने यदि हामीले यो सुसमाचार समयमा सम्प्रेषण गरेनौँ भने नसुनेकाहरूलाई अत्यन्त मृत्युतर्फ डढाउनेछ। र सुसमाचारमा प्रभु येशू ख्रीष्टको सुसमाचार हो। यो सुसमाचार सबै जातिको निम्ति हो र चाहे उनीहरूले जातिको जुनसुकै जाति होस्, जुनसुकै लिङ्गको होस्, जुनसुकै सम्प्रदायको होस्, जुनसुकै राष्ट्रको होस् वा जुनसुकै रङ्गको, जुनसुकै रूपको होस्, होइन, तर कहिले नसुनेको व्यक्तिलाई सुसमाचार बाँडेर मात्रै परमेश्वरको प्रेम पाउन सक्छ। र कसैले एकचोटि सो तरिका छ भने सुसमाचार प्रचार एक भिखारीले अर्कोलाई रोटी कहाँ पायो र कहाँ छ भन्ने बताए जस्तै हो। र सुसमाचारलाई स्वीकार गर्नेले वचनको अध्ययन, सङ्गति, प्रोत्साहनको लागि मण्डलीको रूपमा भेला हुने साथै नयाँ मण्डलीहरू पनि सुरु गर्ने आवश्यकता छ।
त्यसै कारणले हामी चाहिँ परमेश्वरको वचनमा गहिरेर परमेश्वरको वचनबाट सुसमाचार प्राप्त गरेर हामीले प्राप्त गरेको कुरा अरूलाई सुनाउने कुराहरू, हामी गहिरेर अरूलाई पनि गहिरोमा पुर्याउने कुराहरू। अनि एकमा हामी हेर्नेछौँ, एक नम्बर बुँदामा सुसमाचार भनेको के हो भनेर अब यहाँ प्रश्न गरेको छ है। अनि सुसमाचारको मुख्य उद्देश्य चाहिँ हाम्रो बाटो येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो सत्य नै उहाँ हुनुहुन्छ र हाम्रो जीवन नै उहाँ छ। अनि उहाँमा बाटो सत्य जीवन हुनुहुन्छ, उहाँ नै पुनरुत्थान र जीवन हुनुहुन्छ, अनि उहाँ नै हाम्रो ज्योति हुनुहुन्छ, अनि उहाँ नै हाम्रो जीवनको रोटी हुनुहुन्छ, अनि उहाँ नै हाम्रो पानी हुनुहुन्छ। त्यसैले यूहन्ना 3:16 अङ्कित गरेको कुरा, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्रै पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ तिनीहरू कोही पनि नाश नहुन् तर तिनीहरूले अनन्त जीवन पाउन्। त्यस कारणले उहाँ चाहिँ सबैलाई प्रेम गरेर यो प्रेमले गर्दाखेरि आफ्नो प्राण दिनुभएको छ। त्यो प्राणले चाहिँ हाम्रो पाप क्षमा छ, अनि त्यो प्राणले चाहिँ हाम्रो अधर्महरू क्षमा छ, अनि त्यो प्राण पाप अधर्म क्षमा भएको कारण हामी चाहिँ मृत्युबाट जीवनमा पार तरिसकेका हुन्छौँ अनि हाम्रो न्याय र दण्ड हुँदैन भनेर प्रचार गर्नुपर्दछ। अनि हामी चाहिँ सुसमाचार प्रचार परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको मुक्तिको सुसमाचार हो र परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नै पुत्र दिनुभयो। त्यस कारणले हामी चाहिँ त्यो प्रेमबाट हामी मुक्ति उद्धार पाप क्षमा पाएका छौँ र येशू ख्रीष्टद्वारा मुक्तिको सुसमाचार हामीले पाएका छौँ र अरूलाई पनि दिनुपर्दछ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ येशू ख्रीष्टमा पाप क्षमा छ, अनन्त जीवन छ, अनि उहाँबाट बाहेक अरू कसैमा पनि छैन भन्ने कुरा हामीले आफूले पनि कन्फिडेन्स हुनुपर्दछ र अरूलाई पनि बताउन सक्नुपर्दछ। र ख्रीष्टबाट मुक्तिको प्रचार हामीले निरन्तरता गर्नुपर्दछ। अनि यो अनन्त दण्डबाट नर्कबाट बचाउने चाहिँ एउटै ख्रीष्ट येशू मात्रै हुनुहुन्छ र उहाँको मुक्तिको सुसमाचारले मात्रै हामी नर्कको दण्डबाट हामी उम्किन पाउँछौँ, नत्र हामी चाहिँ त्यो नर्कीय दण्डबाट हामी उम्कन सक्दैनौँ भनेर उनीहरूलाई प्रचार गर्न सक्नुपर्दछ। हामी बीमा हामी हेर्छौँ फेरि अर्को, हामी किन येशूको सुसमाचार घोषणा गर्छौँ त है। रोमी 1:16, प्रेरित 4:12 र दोस्रो पत्रुस 3:9 यहाँ स्पष्ट गरेको छ, यो सबैको लागि मुक्तिको सुसमाचार हो र हामी सुसमाचारको घोषणा गर्छौँ किनकि यो यसो पृथ्वीमा प्रत्येकले मर्नु अघि कम्तीमा एकपल्ट सुन्नुपर्दछ र प्रभुको नाउँ पुकार्ने हरेकले चाहिँ उद्धार पाउँदछ। तर जसले विश्वास गरेको छैन ती मानिसहरूले चाहिँ कसरी पुकार्छ त? विश्वासै गरेको छैन कसरी पुकार्छ? अनि जसको विषयमा सुनेकै छैन उसमाथि तिनीहरूले कसरी विश्वास गर्न सक्छ? प्रचार बिना तिनीहरूले कसरी सुन्छन्? र मुक्तिको लागि येशू एक मात्रै बाटो हुनुहुन्छ र हामी एक मात्रै व्यक्ति हौँ र जसले सत्य घोषणा गर्न जान्दछौँ येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। त्यस कारणले यो कुरा लिएको हुनाले म पनि जब हिँड्छु बाटोतिर प्रायः म सुसमाचारको घोषणाहरू गर्ने गर्छु। अनि बाटोमा गाडीमा हिँड्दाखेरि पनि अब हिजो हिँड्दा हिँड्दै पनि एकजना भाइ आउँदै थियो, कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ भने चाहिँ डोजर चलाउँछु म चाहिँ हेटौँडा छु अनि यहाँ सोलु घर भने त्यसपछि उसलाई पनि ख्रीष्टको बारेमा सुनाउँ, मलाई पनि विचार छ भन्नुभयो। त्यो चाहिँ हाम्रो पास्टर पुनाले कुरा गर्नुभयो, उहाँहरूसँग सुनाउनु भयो अनि कन्ट्याक्टहरू आदान प्रदान भयो उहाँको, त्यो सुनाउनु पर्दछ। जब म इन्डियामा फेरि एकचोटि युरोप जानु पऱ्यो भनेर के अरे इन्टरभ्यूको लागि न्यू दिल्ली गएको थिएँ। अनि त्यतिखेर पनि गाडीमा एकजनालाई भेटाएँ, त्यहाँनिर सुसमाचार सुनाएँ, बैतडीको रहेछ त्यो। उसलाई भित्रै सुसमाचार गरेपछि गाडीभित्रै अनि के विश्वास गर्नुहुन्छ प्रभु येशू ख्रीष्टलाई भने म गर्छु भने त्यो गाडीभित्रै सिटमै मैले ग्रहण गराएँ। त्यस्तो हुनुपर्छ या सुसमाचार भनेको। हामीले बोल्दा बोल्दै उनीहरूले चाहिँ अनि मलेसियामा जब म एउटा परिचय के अरे हामीले चाहिँ फोटोकपी हुन्छ भिसाको, त्यो फोटोकपी चाहिँ मेरो साथीले लिएर हिँडेको थियो हरिओलीले। अनि उसले लिएर जाँदाखेरि म चाहिँ मोबाइल बनाउन र घडीको पिन हाल्न गएको, रेस्लिङ हेरेर बस्ने भएसम्म पुलिसले समातेर लगिहाल्यो। तिनीहरूलाई फोन गरेर आएनन्, 10 दिन 10 रात बस्नु पऱ्यो त्यो जेलमा पनि। अनि त्यहाँनिर बस्दाखेरि म्यानमारहरू रहेछन् विश्वासी, उनीहरूसँग मिलेर प्रार्थना गऱ्यौँ। अनि एकजना धनुषाको भाइ थियो, अनि त्यसलाई पनि सुसमाचार सुनाएँ। अनि त्यसलाई पनि यस्तो कुरा त सुनेको थिएन दाइ, मैले के विश्वास गर्ने हो त भाइ गर्नुहुन्छ भने म गर्छु दाइ भने त्यही जेलभित्र उसलाई ग्रहण गराएको थिएँ प्रभु येशू ख्रीष्ट। हालेलुया। हामीले प्रचार गऱ्यौँ भने बल्ल मान्छेले विश्वास गर्छन्, ग्रहण गर्छन्, बप्तिस्मा गर्छन्। अनि त्यही कुरा चाहिँ हाम्रो जीवनमा प्रचार हो, जुन प्रचारले गर्दा मात्रै उनीहरूले उद्धार पाउँछन्, मुक्ति पाउँछन्, प्रभुलाई चिन्न पाउँछन्। अनि त्यो चिनाउने व्यक्ति तपाईँ हामीहरू हौँ। हामीलाई त्यसै मुक्तिको लागि, त्यो चिनाउनको लागि प्रभुले रोज्नु भएको छ, बोलाउनु भएको छ। अनि हामीलाई सुसमचार प्रचार गर्न चाहिँ उहाँले चाहिँ आज्ञा दिनुभएको छ। मर्कुस 16:15 र 16 हामी हेर्छौँ भने, त्यस कारणले सबै जातिलाई चाहिँ जाऊ, सबै देशका जातिलाई चाहिँ सुसमचार प्रचार गर। जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले उद्धार पाउनेछ, विश्वास नगर्ने र बप्तिस्मा नलिने चाहिँ दोषी ठहरिनेछ भनेको छ, होइन? त्यस कारणले हामीले प्रचार गर्नुपर्दछ। हाम्रो प्रचारले गर्दाखेरि मान्छेले विश्वास गर्छन्, ग्रहण गर्छन्, बप्तिस्मा लिन्छन् अनि उनीहरूले उद्धार पाउँछन्, मुक्ति पाउँछन्। अनि त्यो चाहिँ हामीमा लेखाउँदैन। अनि यसरी जीवन दिने शक्ति रोमी 1:16 हेर्छौँ भने, किनकि सुसमाचारसँग म सराउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिलो यहुदीहरूको निम्ति र अन्य जातिहरूको निम्ति पनि। र परमेश्वर कोही पनि नाश नभएको चाहनुहुन्छ, दोस्रो पत्रुस 3:9। किनकि पहिला चाहिँ नम्बर 1 चाहिँ यो मुक्ति चाहिँ यहुदीहरूको निम्ति थियो भने चाहिँ अनि अन्य जातिहरूको निम्ति, तपाईँ हामी सबैको लागि, पृथ्वीको अन्तिमसम्मको जातिहरूको निम्ति यो मुक्ति र उद्धार, पाप क्षमा र अनन्त जीवनको कुरा हो, यो प्रतिज्ञाको कुरा हो। त्यस कारण हामीले यो प्रचार नगरी हामी बस्न सक्दैनौँ। हामी लजाउनु हुँदैन, हामी डराउनु हुँदैन प्रभुको वचन प्रचार गर्नको निम्ति। कतिपल्ट हामीलाई डर लाग्छ प्रचार गर्न, कतिपल्ट हामीलाई लाज लाग्छ। येशू ख्रिस्टको मान्छे हो भन्दाखेरि होइन भने उहाँसँगै हिँड्ने पत्रुसले म चिन्दिनँ होइन भनेर 3 चोटि इन्कार गरेको थियो। प्रियहरू, के यो पनि त्यो जस्तै छ त हो भन्दाखेरि म चिन्दै चिन्दिनँ भन्यो। 3 चोटि तिमीले जबसम्म मलाई इन्कार गरिँदैन तबसम्म भाले बाँच्ने छैन भनेर जब प्रभु येशू ख्रिस्टले भन्नुभएको थियो, म गर्दिनँ, मृत्युमा जानु परे पनि म गर्दिनँ, पत्रुस बोलेको थियो छिटो छिटो। तर उसले भन्यो प्रभुलाई जब मृत्यु खतरा मृत्युदण्ड थियो त्यहाँनिर, अनि म चिन्दिनँ भने 3 चोटि जब म चिन्दै चिन्दिनँ भने भाले कैया भाँस्यो अनि ऊ चाहिँ गएर रुन थाल्यो, वाह वाह मेरो प्रभुलाई मैले इन्कार गरेँ। त्यस कारण कतिपल्ट हामी चिनी चिनी पनि जानी जानी पनि कतिपल्ट इन्कार गरिरहेका हुन्छौँ है, बाध्यताले समयले। त्यस कारण हामी लजाउनु हुँदैन, डराउनु हुँदैन। त्यो चाहिँ डरको आत्मा थियो प्रियहरू उसको, पत्रुसको। अनि अझै शङ्काको आत्मा हुन्छ कतिपल्ट। प्रभु येशू ख्रिस्टलाई हेरेर हिँड्दै थियो जब समुद्रमा, म नै हुँ भनेर म तपाईँ हुनुहुन्छ कि म आउन सक्छु? पत्रुसले भनेपछि तिमी आफ्नो विश्वासले आउन सक्छौ। जब प्रभु येशू ख्रिस्टलाई हेर्दै हिँड्दै थियो हिँड्दै थियो, तब चाहिँ पानीमाथि हिँडेर जाँदै थियो। जब समुद्र छाल आयो, आँधी हुरी आयो, तब चाहिँ यताउता हेऱ्यो, चुर्लुमै डुब्यो, प्रभु बचाउनुहोस्। अनि प्रभुले समात्नुभयो। किन शङ्का गर्यो? त्यस कारण प्रियहरू, हामी शङ्काले गर्दा डुब्छौँ। शङ्का गर्नु होइन प्रभु, एकटक लाएर हेर्नुपर्छ। जब हामी प्रभुलाई हेर्न थाल्छौँ, स्ट्रेट हेरेर हेर्नुपर्दछ। जब दाहिने बायाँ हेर्छौँ डुबिन्छ। त्यस कारण सिधा हेरेर हेर्छ प्रभु। क्रुस के छ? यस्तो प्लस छ, यसो प्लसमा त्यो सिधाको हिँडेर सिधा जाने हो। दाहिने र बायाँ चाहिँ दुईटा होइन, त्यो दाहिने र बायाँ लाग्यो भने यताबाट नि पल्टेर तलतिर, यताबाट चाहिँ पल्टेर तल। क्रुस त यस्तो के हो, फल्टकै पल्टिन्छ नि यता र उता। त्यस कारण हामी दाहिने बायाँ होइन, सिधै जानुपर्छ। क्रुसको यात्रा अनि सुसमाचारको यात्रा त्यही हो। ख्रिस्टलाई हेरेपछि अरूलाई हेर्नु होइन, दाहिने बायाँ हेर्नु होइन। हामी येशूलाई हेरेपछि येशूलाई हेर्नुपर्छ। पत्रुसले जसरी समुद्रतिर हेरे, छालतिर हेरे, डराए, त्योपछि त्यही कारणले अहिले डराउने कुराहरू संसारमा नीति नियम कानुन छन्, प्रचार गर्न पाउँदैन। त्यो डरले गर्दाखेरि पक्रेर लान्छ कि प्रचार गर्ने पनि हामीलाई एउटा संविधानले दिएको छ आधार। किनकि हामी 26 संविधानको धारा 26लाई हामी हेर्छौँ भने त्यहाँनिर स्पष्ट रूपमा पाउँछौँ, आफ्नो धर्म मान्न पाउनेछ, अभ्यास गर्न पाउनेछ। त्यही कुरालाई समातेर पोइन्ट बनाएर हामी स्पष्ट रूपमा भन्न सक्छौँ। हाम्रो क्रिस्चियनहरूको अभ्यास भनेको सुसमचार हो, त्यस कारण हामी सुसमचार गर्न सक्छौँ। यी यहाँ हेर्नुहोस् भनेर संविधान त्यहाँ छ र हामी बात गर्न सक्ने व्यक्ति, निडर व्यक्ति हुनुपर्दछ। हामी डराएर होइन जेलमा लान्छौँ, डराएर होइन। डरपोकहरू, कायरहरू, व्यभिचारीहरू, हत्याराहरू स्वर्गको राज्य हुँदैन। त्यसैले डर अनि त्यो लाज, त्यो घिन चाहिँ परमेश्वरसँगको घनिष्ठता होइन, परमेश्वरसँगको टाढो पराउँछ, परमेश्वरबाट अलग गराउँछ। त्यस कारण सबै डर, लाज, घिन सबै कुरालाई मारेर अनि जय मसीह भनेको गाडीमा हामी जय मसीह भन्न सक्नुपर्दछ। अरूलाई लजाएर अरूले सुन्छ कि भनेर नभन्ने खालको पनि अथवा जय मसीह नगर्ने खालको पनि, हामी के चाहिँ मसिहाको परिवार हौँ, मुक्तिदाताको परिवार, त्यस कारण हामी भन्न सक्नुपर्दछ। यसमा शक्ति छ रोमी 1:16 चाहिँ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ। अनि यो चाहिँ हामी लजाउनु हुँदैन होइन। तर पश्चातापमा उहाँको आओस् र हामीसँग उहाँको सम्बन्ध पुनर्स्थापित गरोस् भन्ने चाहनुहुन्छ। अनि उहाँको घनिष्ठ सम्बन्ध चाहिँ हामीमा पुनर्स्थापना हुनुपर्दछ। उहाँसँगै नजिक भएर, उहाँसँगै रहेर उहाँसँग रह्यौँ भने बल्ल हामी फल फलाउन सक्छौँ। किन? ममा रौ र म तिमीहरूमा रहन्छु अनि मात्रै तिमीहरूले फल फलाउँछ। यदि तिमीहरू ममा रहेन, जसरी दाखको हाँगा सँगै रहेन भने फल फलाउँदैन, त्यसरी तिमीहरू ममा रहेनौ भने फल फलाउँदैनौ। त्यस कारणले जब हामी येशू ख्रीष्टको आज्ञाकारितामा जिउँछौँ, उहाँसँगै हिँड्छौँ, तब मात्रै हाम्रो जीवनबाट फलहरू देख्न सकिन्छ। होइन, फल भनेको के हो? हामीले प्रचार गर्छौँ अनि मान्छेहरू आउँछन्, त्यही फल। हालेलुया। हाम्रो कृष्ण भाइ अनि यहाँ पास्टरहरू हुनुहुन्छ, उहाँहरूले प्रचार गर्नुभयो, अनि तपाईँहरू पनि त्यही फल, त्यही डाला हुनुहुन्छ। तपाईँहरूले पनि प्रचार गर्नुहुन्छ अनि त्यो प्रचारबाट अनि फलहरू आउँछन्, फल फल्छ। त्यस कारणले तपाईँहरू चाहिँ फल फलाउने त्यो हाँगा र डाला हुनुहुन्छ। आमेन। त्यो अनि उहाँको प्रेमले चाहिँ हामीलाई बाध्य पार्छ। किन त? उहाँको प्रेमले, किनकि संसारलाई प्रेम गर्नुमा त्यही प्रेमले चाहिँ हामीलाई त्यो प्रचार गर्ने बाध्य बनाउँछ। हामी दोस्रो कोरिन्थी 5:14 र 15 हेऱ्यौँ भनेदेखि यो स्पष्ट रूपमा जान्दछौँ कि ख्रीष्टको प्रेमले हामीलाई चाहिँ बाध्य गराउँदछ, किनकि हामीले निश्चय छ कि सबैको निम्ति एक दिन मर्नु छ, मर्नु भएको हुनाले सबै मरे र उहाँ सबैको निम्ति मर्नुभयो, ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूको खातिर मर्नुभयो, फेरि जीवित पारी उठाइनुभयो। चेलाहरूको रूपमा जसले उहाँको प्रेमको जाँच गरे र देखे, यो हाम्रो कर्तव्य हो। पहिलो कोरिन्थी 9:16 हामी हेर्छौँ भने, किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने कुरा केही पनि छैन, किनकि यसो म बाध्य छु। र यदि सुसमाचार प्रचार गरेँ मलाई धिक्कार छ, किनकि यदि आफ्नो इच्छाले यो काम गर्दछु भने मलाई इनाम छ, तर मैले आफ्नै इच्छाले यो गरेको होइन भने पनि मलाई भरोसा गरेर सुम्पिएको एउटा भण्डारेको जिम्मा निर्वाह गर्दछु। हालेलुया। त्यस कारणले हामीले प्रचार गर्छौँ भने पनि इनाम छ। यदि हामीले यसमा सुसमाचार प्रचार गरिन भने चाहिँ के भनेको छ? धिक्कार छ। त्यस कारण हामी सुसमाचार प्रचार गर्नुपर्छ। मण्डली वृद्धि हुने केले हो? प्रचारले हो। हामी प्रचारै गर्दैनौँ, कसरी मण्डली वृद्धि हुन्छ? हुँदैन नि। अगेन यसो गुणात्मक वृद्धि भन्ने पनि पाठ तपाईँहरूले पढ्नुहुन्छ। आजकल जब हामी सुसमाचार प्रचार गऱ्यौँ भने एकजनाले एकजनालाई मात्रै हामी प्रचार गऱ्यौँ भने अब यहाँ जतिजना छौँ होइन, 100 जना, अब 30 जना भनौँ यहाँ होइन, म्याक्सिमम् 30जनाले 30जनाले प्रचार गऱ्यौँ भने कति भयो? 60 जना गुणात्मक भनेको। अनि 60 जना पनि विश्वास गरे, फेरि 60 जनाले विश्वास गरे भने कति भयो? हो, त्यसरी बढ्दै वृद्धि हुँदै जानु चाहिँ गुणात्मक वृद्धि हुन्छ क्या। त्यस कारणले हामी सुसमाचार गर्न डराउनु हुँदैन, लजाउनु हुँदैन। यो हामीलाई दिएको जिम्मेवारी हो, अनि हामीलाई दिएको कर्तव्य हो, अनि हामीलाई दिएको चाहिँ यो भण्डारेपन हो। हामीले चाहिँ त्यो भण्डारबाट निकालेर हाम्रो हृदयबाट बाँड्नु पर्दछ, यो सुसमाचार प्रचार गर्नुपर्दछ। अब सीमा हामी हेर्नेछौँ हामी कसरी सुसमाचार प्रचार गर्छौँ त है। अनि प्रेरित 4:20 किनकि हामीले देखेका र सुनेको कुराहरू चाहिँ हामी नबोलिरहन सक्दैनौँ। त्यस कारण हामीले जे सुनेका छौँ, जे देखेका छौँ, हाम्रो जीवनमा जे भोगेका छौँ, त्यो कुरा हामीलाई प्रचार गर्नुपर्दछ। अगेन अनुभव, हाम्रो अनुभव, गवाई भनेको नै हाम्रो अनुभव, जीवन गवाई। अनि हामीले देखेको, हामीले भोगेको यो कुरा चाहिँ प्रचार गर्नुपर्दछ प्रभुलाई। फल्नालाई यस्तो भयो अरे, फल्नीलाई यस्तो भयो अरे, होइन, अरेको कुरा होइन। नम्बर 1 आफै कन्फिडेन्स हुनु पर्यो क्या, हो कि होइन? जब आफू कन्फिडेन्स हुँदैन तब हामी खोलेर भन्न सक्दैनौँ, हामीलाई डर लाग्छ, लाज लाग्छ, केही भन्ने पो हो कि, त्यस्तो हुन्छ। जब हामी कन्फिडेन्स छौँ नि, हामीलाई चाहिँ गरिदिँदैन, जा जा बोल, योसँग कुरा गरिहाल, यसलाई प्रचार गरिहाल, सुनाइहाल, त्यो आवाज आइहाल्छ। अनि सुनाउनु पर्छ। कतिले विरोध गर्छन्, अनि त्यतिखेर निराश हुन्छ, ए नसुन्ने रहेछ, बेकार बोलेछु, अबदेखि गर्दिनँ भन्ने खालको हुन्छ क्या। त्यस कारण निरन्तर हामीले प्रचार गर्नुपर्दछ, हामी चाहिँ थाक्नु हुँदैन, निदाउनु हुँदैन। अनि सुसमाचार प्रचार गर्न हामीलाई उपयुक्त हुने कुनै पनि तरिका छैन। प्रत्येक चेलाले सुसमाचार बाँड्ने तरिका निपुण हुनुपर्ने केही तरिकाहरू छन्, निपुण हुने तरिकाहरू छन् है। अनि ती चाहिँ हामी एक पोइन्टमा हेर्नेछौँ, हाम्रो साक्षी गवाई बाँड्ने र सुनाउने, जस्तै अघि बहिनीले सुनाउनु भयो यिनीहरूले है। त्यस कारण हामीले आफ्नो जीवनको गवाई र साक्षी, मैले चाहिँ यस्तो व्यक्ति थिएँ, यसरी मैले प्रभुलाई विश्वास गरेँ, विश्वास गरेपछि मेरो जीवनमा यस्ता यस्ता घटनाहरू आए, यस्ता यस्ता चुनौती आए, मैले चाहिँ यी कुराहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै चाहिँ हामीमा सबै कुरा मिलेर जुटेर सबै कुराहरू आउने भन्ने कुरा हुँदैन। सङ्कष्टको बाटो भएर जानुपर्दछ क्या। एउटा असल व्यक्ति बन्नको लागि एउटा कष्ट, सङ्कष्ट, पीडा, दुःख नभोगिकन त्यो ठिक ठाउँमा पुग्न सक्दैन। सजिलै वल्लो डाँडाबाट पल्लो डाँडा जम्प गरेर गयो भने त्यसलाई त अनुभव हुँदैन। त्यसलाई चाहिँ त्यो डाँडाबाट तल खोलामा गहिराई र त्यहाँबाट माथि पुग्नु उचाइ थाहा हुनुपर्छ। होइन, तब मात्रै ऊ चाहिँ खरी निखारेको हुन्छ। अनि त्यस कारणले हामी चाहिँ ख्रिस्टको गहिराइमा पुगेको हुनुपर्दछ। अनि हामी चाहिँ हाम्रो गवाई साक्षीहरू, हामीले भोगेको दुःख कष्ट पीडा अनि हामीले भएको अपमान तिरस्कार घृणा कुन समयबाट हाम्रो जीवनमा ख्रिस्टको जीवन भनेको चाहिँ बक्रा रेखा जस्तै हो, तलमाथि तलमाथि गर्दै जान्छ, एकैचोटि जम्प गरेको हुँदैन, माथि चढेको हुन्छ अनि फेरि केही कुराले तल झर्छ अनि फेरि त्यो चाहिँ माथि चढ्छ अनि अलि झर्छ फेरि चढ्छ अलि झर्छ, अनि त्यसरी नै जाने कुराहरू हो। दुःख कष्ट पीडा सङ्कष्ट रोग व्याध अनि अपमान गिल्ला तिरस्कार सबै कुराबाट, किनकि येशूले त्यही भएर भन्नुभएको ख्रिस्टमा विश्वास गर्नेहरू निश्चय सतावटमा पर्नेछ भन्छ। सतावट बिना वृद्धि र विकास हुँदैन। प्रभु येशू ख्रिस्टका चेलाहरू पनि जब एक ठाउँमा यरूशलेममा जम्मा भएका थिए, त्यहाँनिर के भयो? पछाडि आएर जब त्यहाँ तित्तर बित्तर भयो नि, जहाँ जहाँ गए त्यहाँ त्यहाँ मण्डली उत्पादन भयो। हालेलुया। त्यस कारणले एक ठाउँमा भेला भएर यरूशलेममा मात्रै थिए, प्रभुको आज्ञा त त्यहाँ जम्मा भएर बस्नु भनेको थिएन नि त। जाऊ सबै देशका जातिहरूलाई पवित्र आत्मा भएपछि अनि प्रचार गर। तर उनीहरूले चाहिँ एक ठाउँमा भेला भएर डोल्ला भएर बसिरहेको थिए। अनि तित्तर बित्तर भएर जब त्यहाँ आयो नि है, अनि परीक्षा आयो नि, त्यहाँबाट चाहिँ ओहो लो भएन, उफ्रेर एउटा पूर्व एउटा पश्चिम एउटा उत्तर एउटा दक्षिण छराछन्डी भए। अनि तब चाहिँ त्यहाँबाट बिउहरू उम्रिन सुरु भयो क्या। जहाँ जहाँ गए त्यहाँ त्यहाँ उनीहरूले सुसमाचार प्रचार गरे, त्यहाँबाट चाहिँ बल्ल परमेश्वरको महिमा भयो, त्यहाँबाट चाहिँ प्रचारको काम सुरु भयो, अनि त्यहाँबाट चाहिँ मण्डली वृद्धि हुन थाल्यो। हालेलुया। त्यस कारण तपाईँ हामी पनि जहाँ जहाँ छौँ त्यहाँ त्यहाँ गएर प्रचार गर्न सक्नुपर्दछ। जहाँ जहाँ पुग्यौँ त्यहाँ। अस्ति इन्डियामा गयो, हामी साथी गएको थियौँ इन्डियामा, भाइहरू चाहिँ त्यतिखेर यही डिसिपल ट्रेनिङमा जाँदै हुनुहुन्थ्यो। पास्टर पूर्ण त्यहाँको डाइरेक्टर संयोजकहरू हुनुहुन्छ उहाँहरू, अनि उहाँसँग कुरा थियो नि, भाइले फोन गर्नुभयो, म इन्डियामा छु, त्यहाँ सायद पास्टर पूर्ण पनि हुनुहुन्छ होला त्यहाँ मिसनमा भनेर कुरा गरेपछि उहाँहरूसँग सम्बन्ध भयो, उहाँहरूको कुरा गर्नुभयो, अनि उहाँ बिचमा यसरी घनिष्ठता भएर हामी तपाईँहरूको बिचमा छौँ। त्यस कारणले यो सुसमाचारले चाहिँ यसरी नजिकतामा पुऱ्याउँछ अनि हामीलाई चाहिँ चेला निर्माण गर्नेमा पुऱ्याउँछ। हालेलुया। अनि हामी प्रचार गर्न थाक्नु हुँदैन, हामी चाहिँ प्रचार गर्नुपर्दछ, हामी प्रसार गर्नुपर्दछ है। हामीले चाहिँ कर्तव्य दिएको छ। त्यस कारण हामी चाहिँ येशूले चाहिँ हामीलाई परिवर्तन गर्नु र येशूले हामीलाई परिवर्तन गर्नु के, येशूले हामीलाई कसरी परिवर्तन गर्नुभयो, यही चेलाहरूले उनीहरूलाई साक्षी बताउन सुसज्जित र सुसमाचार प्रचारका लागि महत्त्वपूर्ण छ र सुसमाचारको शक्तिद्वारा रूपान्तरित भएको परमेश्वरको प्रेमको सामना गर्ने जो कोहीले पनि आफ्नो साक्षी गवाही बाँड्न सक्छन् र प्रेरणादायी छ। र परमेश्वरले आफ्नो साक्षी प्रेरितमा दुईपल्ट र प्रेरित 2:22 3 र 21, 3 देखि 21 र 26 9 देखि 23 र फेरि एकपटक पहिलो तिमोथीमा बताएको कुरा पाउँछौँ, पहिलो तिमोथी 1:12 र 17मा। र हामीमध्ये जो कोहीले पनि हाम्रा साक्षी संक्षेपमा बताउन सक्छौँ तिनीहरूलाई येशूसँग भेट भएको छ कि छैन भनेर सोध्न सक्छौँ। अनि अर्को बुँदामा हेर्नेछौँ येशूको साक्षी बाँड्नु है। अब हाम्रो जीवनको गवाही साक्षी बाँडेपछि येशू ख्रीष्टको साक्षी बाँड्नु र परमेश्वरले संसारलाई प्रेम गर्नुभएको कुरा र आफ्नो जीवन बलिदान दिनुभएको कुरा र उहाँ चाहिँ शरीरमा फेरि आउनुभएको कुरा, देहधारी भएको, कन्याबाट देहधारी भन्ने कुरा हामीले यूहन्ना 3:16 अनि पहिलो कोरिन्थी 15:1-3 हामी हेर्छौँ भनेदेखि ख्रीष्ट येशूमा पाप क्षमा भन्छ भन्ने कुरा हामीले प्रचार गर्न सक्नुपर्दछ। र यदि पश्चाताप गर्यो र येशूमा विश्वास गर्यो भने चाहिँ परमेश्वरले हामीलाई आफ्नो छोरा र छोरीमा रूपमा स्वीकार गर्नुहुन्छ भनेर यूहन्ना 1:12 भनेको छ। त्यस कारणले जब हामी पश्चाताप गर्छौँ, हामी बप्तिस्मा गर्छौँ, प्रभुमा जिउँछौँ, उहाँका सन्तान हुन्छौँ, उहाँका छोराछोरी हुन्छौँ, उहाँका उत्तराधिकारी हुन्छौँ। उत्तराधिकारीले के गर्छ? सबै कुराहरू प्राप्त गर्छ। त्यस कारणले उहाँको उत्तराधिकारी भएको कारण हामी सबैलाई अनुमति दिनुभएको छ, जाऊ रोगीहरूलाई निको पार, बिमारीहरूलाई निको पार, मैले जुन काम गरेको छु त्यसले मैले गरेको काम गर्नेछ, है कि होइन? त्यस कारणले जाऊ भनेको छ, सित्तैमा पायो सित्तैमा देऊ। त्यस कारण हामी कसैले पैसा रुपियाँ लिएर निको पार्दैनौँ नि, हामी त येशूको नाममा निस्किजा भनेपछि बल्ल त्यो दुष्ट आत्मा निस्किएर जान्छ। हामीलाई अनुमति दिएको छ नि त, जाऊ भनेर निको पार रोगीलाई, बिरामीलाई, अनि उनीहरूलाई छुटकारा दिऊ, बन्धनमा परेकाहरूलाई कि त्यस कारण हामी चाहिँ त्यो बन्धनहरू, श्रापका बन्धनहरू, पापका बन्धनहरू सबै तोड्ने शक्ति हामीलाई दिएको छ। हालेलुया। कति पापको बन्धनमा छ, कति श्रापको बन्धनमा छ, पुर्खौँदेखिको श्राप, पुर्खौँदेखिको पाप, पुर्खौँदेखिको अधर्महरू छ। ती सबै पाप र अधर्म येशूको नाममा मात्रै तोडिन्छ, अरू कुनै पनि कुराले तोडिँदैन। कुनै पनि पूजाले, पाठले, कुनै पनि देवी देवताले त्यो अधिकार छैन र गर्न सक्दैन। पापैमा आउँछ, पापैमा मर्छ। त्यसै कारणले वैदिक बन्धनमा भन्छ, उनीहरूले त्यो नारायण पूजा गर्छन्, त्यतिखेर आरती संज्ञा भन्छ। अनि त्यो पनि भेटाएको थिएँ। त्यो आरती संज्ञामा पापहम पाप आत्मा पाप कर्मणम त्राहितम त्रहिमाम भन्छ। अर्थात् पापहम भनेको चाहिँ म पापी हुँ भनेर स्वीकार पनि गरेको छ। पाप सम्भाव, अझै पाप गर्ने सम्भाव छ, होइन? पाप आत्मा, मेरो आत्मा चाहिँ पापमा बनेको छ है। पाप कर्मणम, मैले चाहिँ पाप काम गरिरहेको छु, त त्राहितम, म चाहिँ डराइरहेको छु, त्राहिमाम, मलाई बचाउनुहोस्। त्यो बचाउने को हुनुहुन्छ? येशू ख्रीष्ट। हालेलुया। त्यस कारण सबै धर्मशास्त्रको संक्षेप हेर्छौँ भने येशू ख्रीष्टमा बाहेक अरू कसैमा मुक्ति छैन। हामीले प्रेरित 4:12 हेऱ्यो भने चाहिँ अरू कसैमा कुनै पनि नाममा मुक्ति छैन। उद्धार पाउन, मुक्ति उद्धार पाउन अरू स्वर्ग मुनि पृथ्वीमाथि कुनै नै छैन, एउटा येशू नाम, होइन? त्यस कारणले यो कुरा हामीले जान्नुपर्दछ। अनि पश्चातापबाट चाहिँ हामी प्रभुबाट उद्धार पाउँछौँ। अनि हामी अर्को बुँदा हेर्नेछौँ, चेला निर्माण गर्ने है। अनि चेला निर्माण गर्नले चाहिँ गर्नु भनेको चाहिँ जेठो भाइ बहिनीले आफ्ना साना भाइ बहिनीलाई हिँडडुल गर्न मद्दत गर्नु जस्तै हो। नयाँ चेलाहरूले परमेश्वरलाई तिनीहरूलाई वचनबाट के सिकाउँदै हुनुहुन्छ र तिनीहरूलाई अनुशासन दिने शक्ति व्यक्तिबाट के सिक्दै हुनुहुन्छ त्यो बाँडेर अरूलाई अनुशासन दिन थाल्न सक्छन्। हालेलुया। त्यस कारण एउटा विश्वासीको जीवनमा, एउटा चेलाको जीवनमा तिनवटा कुरा चाहिन्छ। तिनवटा कुरा है। तिनवटा कुरा के के होला? ज्ञान, सिप र चरित्र। यो तिनवटा कुरा हाम्रो जीवनमा चाहिन्छ चेलाको जीवनमा। ज्ञान, सिप र चरित्र। ज्ञान छैन भने उसले अरूलाई ज्ञान दिन सक्दैन। सिप छैन भने त्यो ज्ञानलाई प्रयोग गर्ने सिप छैन भने त्यो ज्ञान त्यतिकै खेर जान्छ, होइन? अनि चरित्र छैन भनिन्छन् भताभुङ्ग, उसको चरित्रले नै उसलाई देखाउँछ। मान्छेको चित्र चाहिँ त्यो चरित्रले देखाउँछ है। उसको चरित्र नै चाहिँ उसको वास्तविक चित्र, कस्तो खालको चरित्र छ उसको। चरित्र सबभन्दा महत्त्वपूर्ण कुरा हो। बोलाइ, हेराइ, हिँडाइ, खुवाइ, लावाइ कस्तो छ, मान्छेहरूसँगको सम्बन्ध कस्तो छ, असल सम्बन्ध छ कि खराब सम्बन्ध छ, त्यसमा फरक पर्दछ। अनि हामी मान्छेबाट टाढा हुनु, मान्छेबाट नजिक हुनु, मान्छेलाई आकर्षित हुनु, मान्छेबाट विकर्षित हुनु, सबै हाम्रो यी तिनवटा कुरा छ। ज्ञान, सिप र चरित्र, तिनवटा कुरा महत्त्वपूर्ण कुरा हुन्छ चेला निर्माण गर्नको लागि, होइन? अरूलाई अनुशासन, त्यस कारणले अनुशासन भनेको चाहिँ महत्त्वपूर्ण कुरा हो कि हामी चरित्र भनेको नि हाम्रो अनुशासन। अनि हामी कति अनुशासनमा बढ्छौँ, हामी कति आज्ञाकारिता छौँ, यसमा फरक पर्दछ। अनि यसबाहेक पवित्र आत्मामा भर पर्नु, सुसमाचार र बाइबलका लागि सही धर्मशास्त्रका पदहरू कण्ठ गर्नु र हरेकलाई सुसमाचार प्रस्तुत गरिएको सन्दर्भलाई बुझ्नु अति महत्त्वपूर्ण छ। र पवित्र आत्मामा भर पर्नुहोस्। अब तब हामी सुसमाचार बाँड्ने मिसनमा हुन्छौँ अनि हामी एक्लो हुँदैनौँ। यूहन्ना 15:26 र 27 पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ, डोर्याउनुहुन्छ र प्रभावकारी साक्षी हुन निर्देशन दिनुहुन्छ। पवित्र आत्माले हामीलाई सुसमाचारको उद्धार गर्ने शक्तिको साहसी साक्षी बनाउनुहुन्छ। हामीले हाम्रा माध्यमबाट आफ्नो विभिन्न वरदानहरूलाई प्रदर्शन गर्नुहुन्छ र ती मानिसहरूको साझा भलाइ र छुटकाराहरूको लागि यसलाई हामी साक्षी दिन्छौँ। प्रेरित 4:29-31 हामी हेर्छौँ भने यहाँ पाउँदछौँ, हामीले धेरै मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउन चमत्कारहरू र आश्चर्यकर्महरू गर्नुहुन्छ। हाम्रो जीवनमा सुसमाचार घोषणा गर्न बाहिर निस्किँदा शैतानले सधैँ डर र शङ्का ल्याउँछ। यस्तो भएमाथि विजय प्राप्त गर्ने एकमात्र तरिका पवित्र आत्मा शक्तिमा प्राप्त हुनु हो र निडरता र साहस सुसमाचार प्रचार गर्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यो हामीले पवित्र आत्माको कार्य हो। जब तिमीहरू पत्रुस, यूहन्ना साहस देखे र तिनीहरू अशिक्षित साधारण मानिस हुन् भनी महसुस गरेर तिनीहरू छक्क परेर तिनीहरूले ध्यान दिए कि मानिसहरू येशूसँग थिए। प्रेरित 4:13 हामी हेर्छौँ भने यहाँ पाउँदछौँ। अनि उनीहरूले प्रचार गर्दाखेरि यूहन्ना प्रेरित पत्रुसहरूले प्रचार गर्दा साधारण मान्छे रहेछन्, बुद्धि नभएको, ज्ञान नभएको भनेर उनीहरूले चाहिँ वास्ता गरेका थिएनन्। कतिपल्ट त्यस्तै हुन्छ, हामीले पनि प्रचार गर्दा यो त ज्ञान नभएको, बुद्धि नभएको मान्छे रहेछन् भनेर हाँसोको पात्र गर्छन्, ठट्टा गर्छन्। त्यतिखेर निराश हुन्छ हामीलाई। अनि प्रभुसँग नजिकता घनिष्ठता हुनुभन्दा हामी चाहिँ टाढा टाढा हुँदै जान्छौँ, ए यस्तो त रहेछ भने त्यसको हामी त्यो गर्नु हुँदैन। अझ हामीले चाहिँ अभ्यास गर्दै जानुपर्छ। जब हामी अभ्यास गर्दै गयौँ, प्रार्थना गर्दै, बाइबलको वचन पढ्दै, गहिराइमा जाँदै, प्रभुसँग नजिक गर्दै, प्रचार गर्दै गयौँ, तब चाहिँ हाम्रो जीवनमा आशिषमय हुँदै जान्छ। मान्छेहरू पनि प्रभुसँग आउँदै गर्छन्। त्यस कारण हामीले प्रचार गर्न नितान्त आवश्यक छ, येशूसँगको घनिष्ठतासँग। अनि धर्मशास्त्र कण्ठ गर्नु हाम्रो चाहिँ कर्तव्य हो। बाइबल पढ्न नितान्त आवश्यकता छ र हाम्रो सन्देश परमेश्वरको वचनमा आधारित हुनुपर्दछ र सुसमाचार स्पष्ट रूपमा बाँड्न प्रयोग गर्न बाइबल पदहरू सम्झनु महत्त्वपूर्ण हुन्छ। र यो धर्मशास्त्र सबै पाप गरेको र पापको ज्याला मृत्यु हो भन्ने कुरा स्पष्ट मृत्यु 3:23 र 6:23 हामी स्पष्ट रूपमा पाउँदछौँ। पाप नगर्ने कोही छैन, सबै पापको बन्धनमा छ। त्यस कारणले परमेश्वरसँग अलग गराएको छ। त्यस कारणले ख्रीष्ट येशूमा चाहिँ त्यो पाप क्षमा अनन्त जीवन छ भनेर हामी प्रचार गर्न सक्नुपर्दछ मानिसहरूको निम्ति। अनि उहाँले प्रेम गर्नुभएको कारण, त्यो प्रेमको कारण चाहिँ ख्रीष्ट येशूबाट चाहिँ हामीले पाप क्षमा पाउँछौँ भन्ने कुरा हामी स्पष्ट रूपमा खोलेर भन्न सक्नुपर्दछ। आफ्नो जीवनलाई पनि गवाई दिन सक्नुपर्दछ। कति रोग बिमारबाट अनि छुटकारा पाएको, कति दुष्ट आत्माबाट छुट पाएको, चङ्गाइ पाएको, कति टिबी क्यान्सरबाट निको भएर छुटकारा पाएको, उनीहरूको गवाईहरू हामी हेर्न पाउँदछौँ र हामी सुन्न पाउँदछौँ, गवाई हेर्छौँ भने। अनि मान्छेहरूले चाहिँ ती कुराहरूले आकर्षित गर्दछ। शक्तिशाली कुरा चाहिँ गवाई हो क्या। कतिजना क्यान्सरबाट निको हुन्छ, कति टिबीबाट निको हुन्छ, कति दुष्ट आत्मा लागेकोबाट निको हुन्छ। अनि यो चाहिँ म चाहिँ यस्तो व्यक्ति थिएँ, कुनै पनि धामी झाँक्रीले लामाले नसकेको, उपचार गर्न डक्टरले नसकेको, औषधिले नसकेको, डक्टरले पनि मर्छ भनेर डेट दिएको मान्छे बाँचेको घटनाहरू छ। त्यसै कारणले यो चाहिँ गवाई हो, साँच्चै येशूमा त यस्तो अचम्मको काम हुँदो रहेछ त, ए विश्वास गर्नुपर्ने रहेछ त भनेर कति बिमार भएका, रोगी भएका, ग्रसित भएका, त्रसित भएका व्यक्तिहरू हुन्छन्, तिनीहरूलाई यो सुसमाचारको खाँचो छ। हामीले त्यो सुसमाचारहरू पुर्याउनु पर्नेछ। कति मान्छेले त्यो सुसमाचार नपाकेर मरिरहेका छन्, प्रभुलाई पाएका छैनन्। त्यस कारणले हामीले हरेक व्यक्तिहरूलाई भेट्दाखेरि, काम गर्ने ठाउँमा, पढ्ने ठाउँमा, जाने ठाउँमा, हरेक ठाउँमा, अफिसमा, जुनसुकै ठाउँमा हामीले साथी बनाएर घनिष्ठता गरेर प्रचार गर्न नितान्त आवश्यकता छ। अनि हामीले धर्मशास्त्र जब पढ्छौँ, कण्ठ गर्छौँ पदहरू, त्यही पदलाई लिएर हामीले प्रचार गर्न सक्छौँ। यदि हामीमा ती पदहरू छैनन् भने, हामीसँगको जीवन गवाई छैन भने हामीले प्रचार गर्न सक्दैनौँ। त्यस कारणले बाइबल अध्ययन गर्नु, हाम्रो जीवनको वास्तविकता जियाई कुराहरू हामीले प्रचार गर्नु। हामीलाई हेरिरहेका हुन्छौँ। जब हामी बाइबल हेर्छौँ, हामी पढ्छौँ, हामीलाई मान्छेले पढिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्, कस्तो छ यसले, के खान्छ, के गर्छ, कता जान्छ, कसरी जिउँछ, हेरिरहेका हुन्छन्। जब हामी एक ठाउँ गल्ती भेट्ने बित्तिकै चिप्ल्यो, गवाई बिग्रेर गयो। यस कारणले प्रभुले त गर्नु भएन, तर हामीले गल्ती हुन्छ। त्यस कारण प्रभुको बदनाम तिमीहरूबाटै हुने कारण त्यही कतिजना त्यसरी चिप्लेको कुराहरू हामी पाउँदछौँ। त्यस कारण हामीले कण्ठ गर्नुपर्दछ र बाइबल वचन हामीले नितान्त पढ्न एफिसी 2:8-9 हेऱ्यौँ भने हामी पाउँछौँ कि ख्रिस्टमा हुनेहरूको निम्ति कुनै दण्ड पनि छैन। रोमी 8:1 भन्छौँ भने हामी जब हामी आफ्नो पापको पश्चाताप गर्छौँ र विश्वास गर्छौँ, येशूलाई चाहिँ हाम्रो मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ, तब चाहिँ उहाँको सन्तान बन्छौँ भन्ने कुरा हामी भन्न सक्नुपर्दछ। हामी उहाँको सन्तान हौँ र अरूलाई पनि हुन्छ भन्ने कुरा हामी ठोकेर भन्न सक्नुपर्दछ। र यूहन्ना 1:12 हेर्छौँ भने त्यहाँ धेरै पदहरू छन् र त्यहाँ व्यक्तिहरू पृष्ठभूमि र ज्ञानको आधारमा ख्रिस्टमा कसैलाई पनि मुक्तितर्फ डोराउन प्रयोग गर्न सकिन्छ। र पहिलो पत्रुस 3:15 हामी हेर्छौँ भने पाउँदछौँ कि ख्रिस्टलाई तिम्रै हृदयमा श्रद्धा गर र कसैले सोधेमा ज्यादै जवाफ दिन तयार हौ। त्यस कारणले यदि कसैले सोध्छ प्रश्न, के गर्ने त, कसो गर्ने त, के हो त, कसो हुन्छ त भनेपछि हामी जवाब दिन जवाबदेही व्यक्ति हुनुपर्दछ। उनीहरूले प्रश्न गरेको खण्डमा उत्तर दिन सकेनौँ भने, हामी निरुत्तर भयौँ भने हामी त्यहाँबाट परमेश्वरको काम हुन सक्दैन। त्यस कारणले हरेक प्रश्नको उत्तर दिन हामीले भरमग्दुर कोसिस गर्नुपर्दछ, प्रयास गर्नुपर्दछ र सन्दर्भलाई बुझ्नुपर्दछ। हामीले सन्दर्भलाई बुझ्नु, सुसमाचारलाई उचित तरिकामा प्रस्तुत गर्न सन्दर्भलाई बुझ्न महत्त्वपूर्ण छ। र थुप्रै सन्दर्भहरू मानिसहरूले सडकमा घर घरमा गएर सुसमाचारका प्रचारहरू बाँडेका आदि कुराहरू प्रचार गरिरहेका हामी देख्छौँ। र यी मानिसहरूको साहसिक लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यद्यपि हाम्रो कार्यस्थल र छरछिमेकमा हामीले चिनेका मानिसहरूलाई सुसमाचार सुनाउन र प्रार्थना गर्नु राम्रो हो। र एउटा भनाइ छ, म सुसमचार सुन्नभन्दा पहिले त्यो हेर्न चाहन्छु। अनि हाम्रो जीवन हाम्रो मौखिक बोलीभन्दा अगाडि बोल्दछ भने त्यो राम्रो हो। र येशूले आफ्नो चेलाहरूलाई आज्ञा दिनुभए चाहिँ वरिपरिमा ध्यान केन्द्रित गर्नु पनि राम्रो हो। लुका 10:5-7 हेरौँ भने हामी पाउँछौँ, जुन घरमा पस्छौ पहिले भन यस घरलाई शान्ति होस्, र शान्तिप्रिय मानिस रहेछ भने तिमीहरूले शान्तिमा रहनेछ, रहेनछ भने त्यो शान्ति फर्किआउनेछ। अर्थात् हामी प्रचार गर्न जाँदा भनेको छ शान्ति होस् यो घरलाई, अनि जुन घरमा पस्छौ गरे भने त्यो त्यहाँ खाना दिए पिउन दिए तिनीहरूको कुरालाई स्वीकार गरे भने तिनीहरू शान्तिप्रिय मान्छे छन्, तिनीहरूको शान्ति तिनीहरूसँग रहनेछ। तर तिनीहरू शान्तिमय छैनन्, तिनीहरूलाई विरोध गर्छन् भने तिनीहरूमा शान्ति रहने छैन, तिनीहरू कहीँ फर्केर आउनेछ। घर घर पसेर नहेर सबैलाई चाहिँ प्रचार गर, बस्दाखेरि चाहिँ एक ठाउँमा बस्ने गर भनेर यहाँ प्रभुले चेलाहरूलाई आज्ञा दिनुहुन्छ। त्यस कारणले हामीले पनि त्यसरी एउटा ठाउँ बनाएर अनि एउटा इलाका बनाएर गएर त्यहाँ त्यसरी प्रचार गर्नुपर्नेछ। अब तपाईँहरूले यो क्लास पछाडि त्यो प्र्याक्टिकली रूपमा त्यो जानु पनि हुन्छ र त्यो अनुभव पनि गर्नुहुन्छ। तपाईँलाई कति समस्या हुन्छ, कति अप्ठ्यारो हुन्छ, कति सजिलो हुन्छ, त्यो पनि लेखेर ल्याउनु पर्ने हुन्छ। सुसमाचारमा जाँदा कस्तो हुँदो रहेछ, कस्तो कस्तो खालको भेटिने रहेछ, कस्तो कस्तो खालको प्रश्न गर्दो रहेछन्, अनि त्यो अनौठो र नसुन्ने र उत्तर नदिन नसक्ने प्रश्नहरू डायरीमा लेखेर बोक्नु पर्दछ। अनि तपाईँले यहाँ आउँदाखेरि यस्तो यस्तो प्रश्नहरू आएको थिए, हामीले दिन सकेनौँ भनेर यहाँ तर्क राख्न सक्नुपर्छ तपाईँहरू है। हिँड्दाखेरि यस्तो के भनेर दिने, अनि त्यसको लागि तपाईँ प्रार्थना तयार गर्नुपर्छ। उत्तर दिन सक्ने व्यक्ति उत्तरदायी हुनुपर्दछ। त्यस कारणले नसकेको कुरा रिपोर्ट गर्नुपर्दछ। कसरी गर्ने त, कहाँ छ त, कुन पदबाट हामीले दिन सक्छौँ त यसको बारेमा। त्यस कारण हामी बाइबल अध्ययन गऱ्यौँ भने त्यहाँबाटै प्रश्नको हरेक उत्तरहरू छन्। त्यस कारण बाइबल भनेको एउटा समुद्रको है, त्यस कारणले समुद्रको भन्ने सागर, प्रभुको वचन चाहिँ अथाह छ ज्ञान, अनि त्यहाँ ज्ञान विज्ञान लुकिएका छन्, आशिषहरू लुकिएका छन्। अनि सामाजिक सञ्जालको प्रयोग गर्नुहोस्। अब सामाजिक सञ्जाल अहिले प्रत्येकको हातमा छ है, मोबाइल, स्मार्टफोन है। अहिले यो सामाजिक सञ्जाल त विश्वभरि पुग्छ, हामी हिँडेर त कति पो पुग्न सक्छौँ र एक गाउँ दुई गाउँ, तर अहिले यहाँ त कति छिटो कुद्छ है। युट्युब छ, फेसबुक छ, टिकटक छ है, अहिले त वाट्सएप छ, साथीहरू छ भने हेलो कुरा गर्दाखेरि उनीहरूसँग सुसमचार सुनाउने, प्रचार गर्ने के छ हौ साथी, अनि येशू ख्रीष्टको बारेमा सुन्नुभएको छ, फोनबाट पनि प्रचार हुन्छ प्रियहरू। अनि प्रभु येशू ख्रीष्टको वचनहरू हालेर अनि आफ्नो जीवन गवाई हालेर फेसबुकमा प्रभुको गीत गाएर, भजन गाएर, अनि युट्युबमा प्रभुको वचन गाएर, वचन पढेर अथवा वचन प्रचार गरेर हामीले चाहिँ यो सामाजिक सञ्जालबाट प्रचार गर्न सक्छौँ। अनि अहिले सजिलो छ हामीलाई प्रभुको वचन पाउनको लागि। अन्तिमको समयमा के हुनेछ भनेको छ, वचनको अनिकाल लाग्नेछ, किताबहरू हुने छैनन्, यो सब मेटेर जानेछ, पुस्तकहरू हुँदैन, जति पढेको छ त्यति मात्रै हृदयभित्र मात्रै हुनेछ क्या। खोजेर समुद्र, एक समुद्रबाट अर्को समुद्र जवान जवानी तरुनी तरुनीहरू जानेछन्, परमेश्वरको वचन खोजेर तर पाउने छैनन्, तिनीहरू मूर्छा पर्नेछन्। यो पुस्तकमा हेर्छौँ है। त्यस कारणले यो अनिकाल, यो चाहिँ अन्नको अनिकाल होइन, परमप्रभुको वचन सुन्नेको अनिकाल हो। त्यस कारण त्यतिखेर हामीहरू बाइबल अध्ययन गरेको छौँ भने यदि यो बाइबल सबै मेटियो भने तापनि, यो जलेर गयो भने पनि, नष्ट भयो भने पनि, हामीले पढेर राखेको छौँ भने हाम्रो हृदयको कुरा मुखबाट निकालेर प्रचार गर्न सक्छौँ। हालेलुया। त्यस कारण हामीले बाइबल अध्ययन गर्नुपर्दछ, नितान्त आवश्यकता छ। हामीले एकचोटि पढेर सिद्धाएँ अब भनेर थन्काउने होइन, बार बार रिपिट रिपिट पढेकै पढेको परमेश्वरको वचन आज नयाँ हुन्छ। यी यसरी मैले पढ्दा मार्क विभिन्न रङ्गहरू बाइबल अध्ययन नि त्यसरी कति गरिएको छ र गरिएको छैन भन्ने कुरा यहाँबाट हेरिन्छ। बाइबल पढेछ कि पढेनछ मान्छेको बाइबल नयाँको नयाँ राख्यो, एक हप्ताभरि चर्चमा गयो बोकेर, धुलो लागेछ टकटकायो अनि बोक्यो झोलामा, अनि फेरि राख्यो गयो फेरि राख्यो भनेपछि त सिरानीमा राखेर सुत्यो। त्यो राख्नको लागि त होइन नि, अध्ययन गर्नको लागि। जब यो हामीले अध्ययन गऱ्यौँ अनि हाम्रो हृदयमा भयो तब अब हाम्रो मुखबाट निस्किन्छ अनि प्रचार गर्छौँ, हो कि होइन? जब हामी यो चाहिँ हामी यहाँ राख्छौँ, यहाँ चर्च आउँदा विश्वासी हौँ भनेर आउँछौँ, यो क्रिस्चियन रहेछ भनेर बाटोमा भन्छ, अनि हामी उता रित्तै हुन्छौँ। अनि यो भित्रको कुरा चाहिँ हामी भित्र भयो भने किताबभित्रको ज्ञान र अर्काको हातको धन काम लाग्दैन भन्छ नि। अर्काको हातको धन लिएर काम गर्न सक्नुपर्छ, यो किताबभित्रको ज्ञान लिएर हामीले सदुपयोग गर्न सक्नुपर्छ। हालेलुया। सुसमाचारको लागि यो नितान्त आवश्यकता छ।
र हामीले यो प्रयोग गर्न पनि सक्नुपर्दछ। अनि सामाजिक सञ्जाल छ अहिले, त्यही भएर हामीले यो सामाजिक सञ्जाललाई हामीले प्रयोग गर्न सक्नुपर्दछ है। अहिलेसम्म हामी हेर्छौँ भनेदेखि 2023 को जनवरीसम्ममा चाहिँ विश्वमा 4 अरब 90 करोडभन्दा बढी सामाजिक सञ्जाल प्रयोगकर्ता रहेको छन् भनेदेखि 2027सम्ममा चाहिँ विश्वमा 5 अरब 85 करोड सामाजिक सञ्जाल प्रयोगकर्ता हुने अनुमान गरिएको छ र 2 अरब 91 करोड प्रयोगकर्ताहरू रहेको फेसबुक सबैभन्दा ठुलो सोसल मिडिया प्लेटफर्म हो। अनि युट्युब, गुगल 2 अरबभन्दा बढी प्रयोगकर्ता छन् र मिसनमा रहेको चेलाहरूले हैसियतमा हामीले हराएको संसारलाई कसरी उचित तरिकामा संलग्न गराउन सामाजिक सञ्जाल प्रयोग गर्न सक्छौँ भनेर सोध्नुपर्छ। र यदि हामीले सुसमाचार बाइबलका लागि सामाजिक सञ्जाल र एउटा तरिकाबाट प्रयोग गर्न सक्यौँ भने मत्ती 24:24 पूर्ति हामीले सोचेको भन्दा नजिक हुन सक्दछ। होइन, त्यस कारणले अहिले हेरौँ भनेदेखि अनलाइन सङ्गतिहरू हुन्छ, युट्युबमा, टिकटकमा अनि फेसबुकमा अनि लाइभ हुन्छ है। अनि उनीहरू चाहिँ एक अर्कामा सङ्गति गरिरहेका हुन्छन् अनि विभिन्न देशका मान्छेहरूसँग जोडिएको हुन्छ मिडियाले गर्दाखेरि। अनि त्यो सङ्गतिमा जोडिएर विभिन्न किसिमका मान्छे आउँछन् त्यहाँनिर, फेरि कमेन्टहरू गर्ने, कोहीले गाली बेइज्जती गरेर कमेन्ट गरेको हुन्छ, त्यहाँनिर हेरि नसक्ने गाली गरेको हुन्छ कोहीले मिडियामा है, मुख छाडेर गाली गरेको हुन्छ त्यहाँ कतिले। अनि कतिले असल तरिकाले दिएको हुन्छ उत्तर, कतिले खराब तरिकाले दिएको हुन्छ। यसले गर्दा सञ्जालले चाहिँ छिट्टो फैलिन्छ, नराम्रो कुरा त सबले हेरिरहेको हुन्छ त्यो है। त्यस कारणले सावधानी पनि हुनुपर्छ, मिडियाबाट के हुँदैछ के गर्दैछ भन्ने कुरा सबैले हेरिरहेको छ विश्वमा एकैछिनमा अहिले है। त्यस कारणले हामीले परमेश्वरको वचनलाई सुविस्तार गर्ने एउटा असल चाहिँ माध्यम है जुम मण्डल। जुममा अहिले सङ्गति हुन्छ, यहाँ छ मान्छे, हामी यहाँबाट गरेर इजरायल, इराक, अमेरिका, बेलायत, सबै विश्वभरि भएका कतार, साउदी भएका मान्छेहरूसँग जोडेर सङ्गति गर्न सक्छ। अनि त्यहाँ विश्वास नगरेको व्यक्तिहरू पनि आउँछन्, कतिजना रोगी बिरामी हुन्छन्, उनीहरूलाई प्रार्थना गरेपछि निको हुन्छन्, ओहो रहेछ म पनि विश्वास गर्छु, ग्रहण गर्छु, अनलाइनबाटै ग्रहण गर्छन्। हालेलुया, प्रभुको महिमा भयो। त्यस कारण हाम्रो हातमा छ, अहिले मुठीमा छ भन्छ नि विश्व, यहीभित्र बाइबल पनि छ, भजन पनि छ, अनि यहीभित्रै चाहिँ युट्युब छ, फेसबुक छ, टिकटक छ। यहीँबाट हामीले प्रभुको महिमा गर्दै गाउँदै पनि गर्न सक्छौँ। अनि यहीबाट हामीले विभिन्न गाली गजोल पनि गर्न सक्छौँ। यहीभित्रबाट हामीले मान्छेहरूलाई प्रभुको सुसमाचार सुनाउन पनि सक्छौँ। के को लागि हामी प्रयोग गर्छौँ त सोसियल मिडिया? यो हाम्रो हातमा छ है। अनि यो चाहिँ हामीले प्रचार गर्ने माध्यम बनाउन सक्नुपर्दछ। अनि गतिविधिहरू सुसमाचार तपाईँले देखेका फल र तपाईँको सङ्घर्षहरू बाँड्ने र अनुभव र चुनौतीहरू बाँड्नुहोस् र त्यसपछि एक अर्काको लागि प्रार्थना गर्नुहोस्। र आफ्नो चुनौतीहरू, के के चुनौती गर्नुभयो तपाईँको जीवनमा, के के सङ्घर्ष गर्नुभयो, ती कुराहरू, तिता मिठा कुराहरू, तपाईँले भोगेको तितो कुराहरू, नमिठो कुराहरू प्रभुसँग विश्वास गर्दाखेरि अनि प्रभु येशू ख्रीष्ट परमेश्वर पिताले चाहिँ वचनले चाहिँ इजरायलीहरूलाई डोराउँदाखेरि पनि सजिलो तरिकाले थिएन। उनीहरू वास्तवमा मिश्र देश, उनीहरू त्यो प्रतिज्ञाको देश पुग्न सिधै जाँदा 11 दिन मात्रै लाग्थ्यो, तर 40 वर्ष घुम्नु पर्यो। के कारण? उनीहरू चाहिँ त्यो भित्र उनीहरूको आज्ञाकारिता भङ्ग भयो। 40 दिनमा पुग्ने 40 वर्ष, 11 दिनमा पुग्ने 40 वर्ष। के कारण? उनीहरूको गनगन अनाज्ञाकारिताले गर्दाखेरि उनीहरू पुग्न पाएनन्। उनीहरूको सन्तान छोराछोरी मात्रै पुग्न पाए। 40 वर्षसम्म उनीहरू मरुभूमिमा घुम्नु परेको थियो। मरुभूमिमा चाहिँ दुःख, कष्ट, पीडा, कष्टहरू। उनीहरू त्यत्रो बाटो हिँड्दाखेरि पनि उनीहरूले खेती थिएन, किसान थिएन। परमेश्वरले स्वर्गको मन्ना दिनुभएको थियो, जुन चाहिँ उनीहरूले खेती किसान बिना उनीहरूले चाहिँ सितैमा खानु पाएको थियो, तर पनि उनीहरू गनगन गरेको थियो। यो तुच्छ खाना खाँदा खाँदै वाक्क भइसक्यो। के प्रभुले काम नगरिकन सित्तैमा दिनुभएको कुरालाई तुच्छ ठानेका थिए। कतिपल्ट हामी प्रभुको अनुग्रहलाई तुच्छ ठानिरहेका हुन्छौँ। त्यस कारण हाम्रो जीवनमा पनि ती कुराहरू आइपर्छन्। त्यस कारण हामी त्यो लाल समुद्र तर्नको लागि प्रभुले एउटा लट्ठीले विश्वासद्वारा तराउनु भयो, होइन? अनि पार गरे उनीहरूले त्यो प्रतिज्ञाको देशमा प्रतिज्ञा गर्नुभएको थियो, पुऱ्याएर छोड्नुभयो। त्यस कारण हामी परमेश्वरले दिनुभएको प्रतिज्ञा स्वर्ग राज्य हो, त्यहाँ पुग्नको लागि पनि त्यो प्रतिज्ञा हामीले पक्रेर त्यो प्रतिज्ञाको साथमा हिँड्न र डुल्न, हामी सँगै हिँड्न नितान्त आवश्यकता छ। अनि हामी यो सञ्जालबाट अनि हामी चाहिँ परमेश्वरको वचनमा प्रार्थनासहित अगाडि बढ्न नितान्त आवश्यक छ। अब 7:2 हामी हेर्नेछौँ। 7.2 मा दया, अब दया भन्ने विषयमा जानेछौँ। दया जसले चाहिँ कार्यतर्फ डोराउँदछ। मत्ती 9:35-36 र 25:31-46 र लुका 10:30-37 मा। अनि यो असल सामरीको बारेमा हामी हेर्छौँ भने पाउँदछौँ है। यो चाहिँ लुका 10:30-37 सम्म दया, दया चाहिँ के छ, के हो? प्रभु येशू ख्रीष्टले चाहिँ ती सामरी जस्तै सामरीको येशू ख्रीष्टको एउटा उदाहरण दिएको छ। अनि यताबाट प्रधान पुजारी आयो, मान्छेले पिटेर राखेको थिए रगतम्मै बनाएर, ऊ धार्मिक मान्छे भएर तर्केर गयो। अर्को फारसी आयो, तर्केर गयो। अनि जब त्यो सामरी चाहिँ गधासँग चढेर आएको थियो, उसले चाहिँ यसो हेऱ्यो, उसलाई दया लाग्यो, ओहो यो मान्छे त बिजोग भएर बसेको रहेछ, उसको गधामा लगेर पौवामा लगेर राखिदियो, ल यसको उपचार गरिदियो भनेर पैसा दिइराख्यो। यदि अझै पनि खर्च लाग्यो भने तिमीले मलाई भन, म फेरि तिमीलाई दिनेछु भनेर जब सामरीले राख्यो होइन। त्यस कारणले छिमेकी त को रहेछ त? हाम्रो वरिपरि हाम्रो आँखाको अगाडि देखेको व्यक्ति छिमेकी। हामी तल्लो घर र माथिल्लो घर मात्रै छिमेकी होइन। जब हामी बाटोमा हिँड्दै गरेका छौँ नि, त्यो ठाउँमा उसलाई दुर्घटना भएको छ भने त्यो दुर्घटनाको ठाउँबाट सहायता गर्ने काम, उसलाई सहयोग गर्ने काम, त्यो ठाउँसम्म पुर्याउने काम हामीले गर्न सक्नुपर्दछ। दया, त्यसलाई चाहिँ दया भन्दछ। अनि त्यो असल सामरीले जसरी पौवामा लगेर खर्च दिएर त्यसको घाउहरूमा मलमपट्टि लगाइदिएर उसलाई चाहिँ राखिदियो, त्यसरी नै कतिको मन भाँचिएको हुन्छ, चोट लागेको हुन्छ, तिक्तताले भरिएको हुन्छ, अनि त्यसमा चाहिँ प्रभुको वचनबाट मलम लाउनु, पट्टी लाउनु पर्दछ, परमेश्वरको वचनबाट शीतलता दिनुपर्दछ। मन भाँचिएका बोझले थपेर बसेको हुन्छ गर्दा गर्दै। त्यसकारण प्रभु येशू ख्रीष्टले भन्छ, हे सारा चिन्ता फिक्री र बोझले दबिएकाहरू, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। मत्ती 11:28। त्यसो त्यो बोझ बोकेर हिँडिरहेको छ मान्छे, त्यो विश्राम चाहिएको छ मान्छेलाई, त्यो विश्राम ख्रीष्ट येशूमा छ। र हामीले त्यो असल सामरीको जस्तै भएर हामी पनि असल हाम्रो अगाडि भएका देखेका घटनाहरूमा भएका कुरामा हामीले सकेको सहयोगहरू गर्न सक्नु पर्दछ हामीले। अनि त्यो कुराले चाहिँ हामी त्यो दयाले गर्दा चाहिँ परमेश्वरको प्रेम त्यहाँनिर झल्किन्छ। जहाँ हामी देखेर पनि नदेखेको जस्तो गर्छौँ, कोही भोको छ खानुपर्छ भन्छौँ, कोही नाङ्गो छ लाउनुपर्छ भन्छौँ, तर उसलाई खाना दिँदैनौँ, हामीसँग भएको कुरा लाउन दिँदैनौँ, हामीसँग भएको कुरा भनेपछि हामीले पनि कुराले विश्वास गर्यौँ, हामीमा दया भएको कुरा। त्यस कारण यदि कोही भोको छ भने खुवाऊ, कोही तिर्खाएको छ भने पियाऊ, तिम्रो शत्रु नै यदि भोको छ भने खुवाऊ, तिर्खाएको छ भने पियाऊ। शत्रु भनेपछि त कति गाह्रो कुरा हो, त्योसँग अनुहारै देख्न नपाए हुन्थ्यो, त्यसको थोप्रा हेर्न मन लागेको छैन भने चाहिँ नदेखा जस्तो गर्ने मन लाग्छ नि। क्षमा गर भन्छ, क्षमा याचनाको कुरा, तिमीहरूले पनि क्षमा गर अनि क्षमा पाउनेछौ। जब क्षमा पाउने गर्दैनौ क्षमा पाउँदैनौ। त्यस कारणले हामीले क्षमा गर्नुपर्ने, एकअर्कामा मनमुटाव छ भने पनि, तिक्तता छ भने पनि बोली पठाउने, बोलचाल बन्द छ भने पनि बोलचाल गर्ने हाम्रो एउटा आदत हुनुपर्दछ। सुसमाचारको दयाको कुराहरू। अनि हामीलाई भाँचेको छ भने पनि कसैले हामी मन भाँचिदिएका छौँ भने, हाम्रो व्यवहारले बोलीले बिजाएका छौँ भने क्षमा माग्ने, र कसैले बिजाएको छ भने क्षमा दिने हाम्रो चाहिँ एउटा नितान्त कर्तव्य। सुसमाचारको लागि ती बाधक हुन्छन् हाम्रो लागि जीवनमा, ती बन्धनहरू हुन्छन्। त्यस कारण ती बाधा र बन्धन चाहिँ जब हामी क्षमा आदान प्रदान गर्छौँ तोड्छौँ। अनि उदाहरणको लागि एकजना बाउ र छोरा, बाउले छोरालाई पिटेरहेछ साइकलको कन्डाले, अनि छोराले चाहिँ अदेखि बाउसँग बोल्दैन। उसको जीवनमा जतिसुकै गरे पनि श्राप अभाव। अनि उसले चाहिँ एक दिन सोचेछ, अनि यो शब्द सुनेपछि होइन क्षमा गर्नुहोस्, बाउसँग क्षमा गर्नु, बाउ म तपाईँले क्षमा गर्न सकेको थिएँ, मलाई क्षमा गर्नुहोस्। तब उसको जीवनमा आशिषको झरीहरू बोक्न थाल्यो, उसले गरेको काममा सफल हुन्छ। कतिपल्ट आफ्नै परिवारमा पनि बाउ छोरा, आमा छोरी, सासू ससुरा, कतिपल्टमा हामी चाहिँ क्षमा आदान प्रदान गरेको हुँदैनौँ। त्यो चाहिँ श्रापको बन्धन हो। त्यो श्रापको बन्धनहरूले हामी तोड्न सक्नुपर्छ, क्षमा आदान प्रदान गर्न सक्नुपर्छ। आफ्नो साथीसँग दुश्मनी भएको हुन्छ, क्षमा गर्न नसक्ने हाम्रो हृदय कठोर भएको हुन्छ, त्यो चाहिँ एउटा श्रापको बन्धन हो। हामीलाई चाहिँ ख्रिस्टबाट, सुसमाचारबाट अलग पार्ने।
त्यस कारण हामी ती कुराहरूलाई बन्धनलाई तोडेर हामी अगाडि बढ्न सक्नुपर्दछ र त्यो चाहिँ हाम्रो दया हुनुपर्दछ, हामीभित्र दया जाग्नुपर्दछ। र दया भनेको चाहिँ अरूको दुःख कष्टप्रति सहानुभूति र चिन्ता गर्नु हो र यसले चाहिँ आवश्यकता पुरा गर्ने इच्छा पनि हो। र बाइबलमा दया भनेर अनुवाद गरिएको हिब्रू र ग्रिक शब्दको दया लुकाउन वा सहानुभूतिपूर्ण दयाले उत्प्रेरित गर्नु बुझाउँछ। र मत्ती 9:26 कसले पीडाको गहिरो प्रतिक्रिया र उनीहरूको स्थिति कदम उठाउने इच्छा पनि हो। र यो अर्को व्यक्तिको आवश्यकता दुःखमा दया वा मद्दत गर्ने इच्छा हो। जब हामी कुनै व्यक्ति वा समुदायलाई तिनीहरूको लाचारीको साथ समाधान खोज्न र मद्दतको लागि दयाको साथ अघि बढ्नको लागि सख्त आवश्यकता देख्छौँ। यसले हाम्रो दयालु पिताको हृदयलाई प्रतिबिम्ब गर्दछ। प्रस्थान 34:6 हुन्छ। त्यस कारण हामीले चाहिँ दया गऱ्यौँ भने त्यो चाहिँ परमेश्वरबाट झल्केको दयाहरू पाउँछ। त्यस कारण हामीमा दया भएको सहयोग गर्नुपर्दछ एक अर्कालाई। अनि त्यो दयालुपन चाहिँ हामीले हेर्छ। अनि लुका 15:11-32 हेऱ्यौँ भने पाउँदछ यहाँ चाहिँ उडन पुत्र है। यो उडन पुत्र पनि के भएको छ, एउटा गहिरो सम्बन्ध छ बाउ र छोरा बिचको। अनि हिब्रूहरूको कल्चर अनुसार चाहिँ जबसम्म छोरा 30 वर्ष पुग्दैन तब छोरा कहाँ लैँदैन, 30 वर्ष पुगेपछि मात्रै छोरा घर लैन्छ। अनि 30 वर्षभन्दा अगाडि नै छोराले बाउसँग अंश मागेको छ, त्यो चाहिँ मारिनुपर्छ भन्छ। तर पनि बाउले उसलाई अंश दियो, छोराले अंश लियो। त्यहाँबाट गएर जबसम्म अंशको दिएको पैसा थियो खायो पियो, हरेक किसिमको रमाइलो गर्यो, डिस्को डान्समा गयो, अनेक केटीहरूसँग रमाइलो गर्यो, हिँड्यो, साथी थुप्रो बनायो। जबसम्म उसँग पैसा छ सबै भए, हेलो हाई डार्लिङ, हेलो साथी, खाए पिए। आखिरमा पैसा सिद्धियो रिद्धियो। त्यो पछि उसले साथीले पनि टेढो नजरले पनि हेरेन, केटीहरू पनि उता उता भागी गए, गर्लफ्रेन्डहरू पनि सकियो। अब के भयो त, अब खानाको लागि पनि पैसा छैन, के गर्ने होला त अब? ओहो, अब काम गर्नु पर्यो। काम गर्ने के पायो? सुँगुरको चारो दिने। सुँगुरको चारो दिनेपछि खाना पनि दिएन भनेपछि के गर्ने त? पेट त भोक लाग्यो। सुँगुरको चारोले चाहिँ अब पेट भर्न थाल्यो उसले, बाँच्नु त पर्यो नि, के गर्नु पर्यो त? खाना नपाएपछि त्यो सुँगुरकै खाएर पेट भर्न थाल्यो। त्यतिखेर बल्ल उसको चेत खुल्यो, ओहो म त कहाँ आइपुगेछु, मैले पक्कै गलत काम गरेछु, ठुलो भुल गरेछु। मेरो बाउको घरमा त मैले मिठो मिठो खाएर राम्रो राम्रो लागेर चाहिँ मेरो कपडा फाटेर झ्यात्रो भइसक्यो, मैले खान पाएको कुरा पनि खान पाएन, यो सुँगुरको चारो खाएर गनाएको कुरा पनि खाने पनि पाएन, मैले काम पनि गर्नु पर्यो अर्काको, अनि त्यही सुँगुरकै चारो खाएर पनि मेरो पेट, ओहो मेरो नोकरहरूले पो यस्तो मिठो मिठो खाएर योभन्दा असल कपडा लाएर बस्छन्, म चाहिँ यस्तो मेरो धनी बाउको छोराको गति, ओहो ल अब म चाहिँ हुँदैन, अब म चाहिँ जान्छु मेरो बाउ कहाँ, अनि म भन्नेछु हे पिता मलाई क्षमा गर्नुहोस्, म तपाईँको छोरा बनिने चाहिँ एउटा नोकरको ठाउँमा राख्नुहोस्। हालेलुया। निर्णय गर्यो। हामी निर्णय गर्नुपर्दछ। अनि ऊ निर्णय गरेर मात्रै बसेन, ओहो म जान्छु भोलि पर्सि, त्यही गरी ऊ कुदिहाल्यो, ओहो अब म जान्छु मेरो बाउ कहाँ। चाहिँ हाम्रो बाउ हुनुहुन्छ स्वर्गको परमेश्वर पिता हुनुहुन्छ। हालेलुया। प्रभु ख्रीष्ट बाउ कहाँ ऊ कुदेर गयो। अनि जब बाउले टाढैबाट देख्यो, त्यो पछाडि चाहिँ बाउ पनि कुदेर आयो, चाहिँ अङ्गालोमा झ्याप्पा रुवा बासी बाउको छ। त्यतिखेर भन्यो, बाउ पिता म तपाईँको छोरा भनिने योग्यको छैन, किनकि मैले तपाईँलाई सताएँ, दुःख दिएँ, पीडा दिएँ, अनि मैले चाहिँ तपाईँको चित्त दुखाएँ अंश मागेर यसरी, अनि म तपाईँको छोरा भनिने योग्य छैन, मलाई तपाईँको नोकरको स्थानमा राख्नुहोस्। त्यतिखेर बाउको हृदय त हो, जतिसुकै अपराध गरे पनि, जतिसुकै रुवाए पनि बाउको मन बाउकै हुन्छ। त्यस कारणले पास्टर अगुवा भनेपछि बाउको हृदय बाउको मन हुनुपर्छ भनेको कारण थियो। अनि त्यो बाउ जस्तै गरेर मण्डली परिवारलाई हेरिरहेको हुन्छ। जस्तै एउटा घरको बाउ र आमा दुईटाले चाहिँ आमाले बाउले माया गरेर छोराछोरीलाई खाइ नखाई छोराछोरीलाई पालेको हुन्छ। त्यसरी नै एउटा मण्डलीको पास्टरले आफू भ्याइ नभ्याइ पनि, दुःखमा पनि सुखमा पनि, रोगमा पनि बिमारमा पनि मण्डली परिवारलाई अगाडि बढाउनको निम्ति उसले सबै कुरा त्यागेर छोडेर पनि आइरहेको हुन्छ, धाइरहेको हुन्छ उनीहरूलाई परिपक्वता बनाउनको लागि। अनि त्यो बाउले चाहिँ आफ्नो छोरालाई परिपक्वताको लागि छोडिदिएको थियो, अनि ऊ परिपक्वता भयो अनि फर्केर आयो। पश्चाताप, त्यस कारण पश्चाताप भनेको ठुलो कुरा हो प्रिय। हाम्रो जीवनमा पश्चाताप हुनुपर्दछ। पश्चातापले चाहिँ हाम्रो हृदयलाई शुद्ध बनाउँछ, पवित्र बनाउँछ। अनि त्यो पश्चातापबाट चाहिँ हाम्रो हृदय पखाल्छ। अनि हामी पश्चातापले गर्दा परमेश्वरसँग नजिक र घनिष्ठमा पुग्दछौँ। अनि ऊ पश्चाताप गरेर आयो, प्रभु माग्यो। त्यसरी नै हामी प्रभुसँग पश्चाताप गरेर प्रभुसँग नजिक गयौँ भने प्रभुले हामीलाई अँगाल्नुहुन्छ। जस्तै उडान प्रतिसँग पापहम पाप आत्मा पाप कर्मणम त्राहितम त्रहि माम भन्छ। अर्थात् पापहम भनेको चाहिँ म पापी हुँ भनेर स्वीकार पनि गरेको छ। पाप सम्भाव अझै पाप गर्ने सम्भाव छ, होइन? पाप आत्मा, मेरो आत्मा चाहिँ पापमा बनेको छ है। पाप कर्मणम, मैले चाहिँ पाप काम गरिरहेको छु, त्राहितम, म चाहिँ डराइरहेको छु, त्राहिमाम, मलाई बचाउनुहोस्। त्यो बचाउने को हुनुहुन्छ? येशू ख्रीष्ट। हालेलुया। त्यस कारण सबै धर्मशास्त्रको संक्षेप हेर्छौँ भने येशू ख्रीष्टमा बाहेक अरू कसैमा मुक्ति छैन। हामीले प्रेरित 4:12 हेऱ्यो भने चाहिँ अरू कसैमा कुनै पनि नाममा मुक्ति छैन। उद्धार पाउन, मुक्ति उद्धार पाउन अरू स्वर्गमुनि पृथ्वीमाथि कुनै नै छैन, एउटा येशूमा, होइन? त्यस कारणले यो कुरा हामीले जान्नुपर्दछ। अनि पश्चातापबाट चाहिँ हामी प्रभुबाट उद्धार पाउँछौँ। अनि हामी अर्को बुँदा हेर्नेछौँ, चेला निर्माण गर्ने है। अनि चेला निर्माण गर्नले चाहिँ गर्नु भनेको चाहिँ जेठो भाइ बहिनीले आफ्ना साना भाइ बहिनीलाई हिँडडुल गर्न मद्दत गर्नु जस्तै हो। नयाँ चेलाहरूले परमेश्वरलाई तिनीहरूलाई वचनबाट के सिकाउँदै हुनुहुन्छ र तिनीहरूलाई अनुशासन दिने शक्ति व्यक्तिबाट के फेरि तपाईँ हामी यहाँ छौँ। त्यस कारणले हामी चाहिँ त्यो उडनपुत्र जस्तै भएर पश्चाताप गर्ने र हामीले त्यसलाई चाहिँ पश्चातापी हृदय भएर ती छोडेर हामी चाहिँ पूर्ण रूप भनेपछि तब बाउले चाहिँ के दियो? औँठी लगाइदियो, जुत्ता लगाइदियो, नयाँ कपडा लगाइदियो, छोरालाई चाहिँ दियो। त्यसरी नै प्रभु ख्रीष्ट येशूले पनि तपाईँ हामीलाई त्यो औँठी दिनुहुन्छ, अनि त्यो जुत्ता दिनुहुन्छ, नयाँ चप्पल, नयाँ वस्त्र दिनुहुन्छ, अनि हामी चाहिँ नयाँ हुन्छ। त्यस कारणले भनेको छ दोस्रो कोरिन्थी 5:17 यदि जो कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेको छ, हेर नयाँ आएको छ। हालेलुया। त्यस कारण नयाँ सृष्टि हो तपाईँ हामी भनेको, अनि ख्रीष्टले नयाँ पारेको व्यक्तिहरू, अनि हामी खारिएका व्यक्तिहरू, अनि प्रभुको राज्य गिरी पुजारी हुँदाखेरि तपाईँ हामी यहाँ छौँ। त्यस कारणले हामी चाहिँ त्यो उडनपुत्र जस्तै भएर पश्चाताप गर्ने र हामीले त्यसलाई चाहिँ पश्चातापी हृदय भएर ती छोडेर हामी चाहिँ पूर्ण रूप भनेपछि तब बाउले चाहिँ के दियो? औँठी लगाइदियो, जुत्ता लगाइदियो, नयाँ कपडा लगाइदियो, छोरालाई चाहिँ दियो। त्यसरी नै प्रभु ख्रीष्ट येशूले पनि तपाईँ हामीलाई त्यो औँठी दिनुहुन्छ, अनि त्यो जुत्ता दिनुहुन्छ, नयाँ चप्पल, नयाँ वस्त्र दिनुहुन्छ, अनि हामी चाहिँ नयाँ हुन्छ। त्यस कारणले भनेको छ दोस्रो कोरिन्थी 5:17 यदि जो कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेको छ, हेर नयाँ आएको छ। हालेलुया। त्यस कारण नयाँ सृष्टि हो तपाईँ हामी भनेको, अनि ख्रीष्टले नयाँ पारेको व्यक्तिहरू, अनि हामी खारिएका व्यक्तिहरू, अनि प्रभुको राज्य गिरी पुजारी, अनि हामी परमेश्वरका सन्तान, उहाँको छोराछोरी हौँ। अनि छ हामी बदला, क्रोध र घृणाको संसारमा बाँचिरहेका छौँ र यस संसारको अस्तित्व ती मानिसहरूमा निर्भर गर्दछ जसको दया देखाउने बानी छ। जो कोही पनि अनपेक्षित रूपमा समस्यामा पर्न सक्छन्। असहाय खाँचोमा परेका व्यक्तिहरूसम्म कायम मद्दत पुर्याउन सकिएन भने त्यसले अझ खराब व्यवस्था निम्ताउन सक्छ। अरूप्रति दया देखाउन मानिसहरूलाई पनि कठिन ठाउँमा हुँदा मद्दत र दयाको खाँचो पर्न सक्छ। अब एमा हामी हेर्नेछौँ, दया हाम्रो क्रिस्चियन जीवनको साक्षीको हृदय हो है। अनि बाइबलीय यो सन्देश केन्द्रबिन्दु सबै मानिसप्रति परमेश्वरको दया हो। परमेश्वरले आफ्नो एक मात्रै पुत्र येशूलाई हराएको।
एउटा छोटो ब्रेक गरौँ अनि त्यसपछि।
ल हुन्छ, यो सिद्धाएपछि गरौँ है। संसारप्रति दया देखाउनु पठाउनु भयो। येशू आफ्ना परमेश्वरप्रति परमेश्वरको दयाको मूर्त रूप हुनुहुन्थ्यो। लुका 4:18-19 म येशूको घोषणालाई नसरत घोषणापत्र भनिन्छ र उहाँको सेवा गर्न र बचाउन चाहनुहुने मानिसहरूको असाध्यै खाँचोबारे यसको सुसमचार प्रचार गर्छ। तिनीहरू दरिद्र, टुटेको हृदय, बन्दी, अन्धा, कुल्चिएका थिए। मर्कुस 6:34। र येशूले मानिसहरूको आवश्यकता पुरा गर्नुका साथै दयाका साथ सेवा मात्र गर्नु भएन, उहाँले आफ्ना पनि लाग्नेहरूलाई पनि त्यसै गर्न सिकाउनुभयो। लुका 15:5-15 उल्लेखित उडन्ते पुत्रको कथाले पिताको दयालु हृदय प्रकट गर्छ र परमेश्वरबाट टारिएको तत्कालीन आवश्यकता देख्दा हाम्रो कार्यले हाम्रो वरपरका मानिसहरूलाई परमेश्वर पिताको हृदय प्रकट गर्नुपर्दछ। खाँचो परेकाहरूलाई दया देखाउनेहरूको इनाम छ भनेर पनि येशूले सिकाउनुभयो। मत्ती 25:31-45 हेऱ्यौँ भने यो पढ्न पाउँछौँ। अनि यसमा चाहिँ येशूले सबैभन्दा बलियो शिक्षा हो र पदहरूको होसियारीपूर्वक अध्ययन गर्दा हामी सधैँ दयालु मानिस र उत्प्रेरित हुनेछौँ। यसबाहेक यसले हाम्रो आँखा खोल्नेछ र हामी येशूको खाँचोमा परेका व्यक्तिको रूपमा हामी वरिपरि हेर्नुभएको सच्चा प्रकाश प्रयास गर्नेछौँ। के हामी आज येशूलाई भोको तिर्खाएको, नाङ्गै बिरामी र बन्धक बनाएको हामीले रूपमा चित्रण देख्छौँ? यी तरिकाहरू हामी उहाँका कहाँ खाँचोमा देख्नेछौँ? हामी अखबारहरू हेर्न सक्छौँ, टेलिभिजन हेर्न सक्छौँ र अझ महत्त्वपूर्ण कुरा गाउँ र सहरहरूमा आफ्नै आँखाले त्यसलाई देख्न सक्छौँ। युद्ध, अनिकाल, आतङ्कवाद र प्राकृतिक र विपत्ति कारण पीडितहरूको सङ्ख्या दिनहुँ बढिरहेको र हामीले यी दुःखको मानिसहरूप्रति उही प्रेम र हेरचाह देखाउनुपर्छ। मानव हामी वास्तवमा ख्रिस्ट नै हौँ, ख्रिस्ट नै हुन्। येशूले दया देखाउनु हुनेलाई कडा चेतावनी पनि दिनुभयो। उहाँले सिकाउनुभयो कि खाँचोमा परेकाहरूप्रति दया नदेखाउनेहरूका लागि कडा सजाय छ। मत्ती 25:31-46 बाइबलको यस भागले हामीलाई बताउँछ कि खाँचोमा परेकाहरूलाई मद्दत गर्नु कुनै विकल्प वा छनौट होइन, यो आज्ञा हो। अपराधीहरू अनन्त दण्ड पाउनेछन् र परमेश्वरले निन्दा गर्नुहुने मानिसहरू तर्क सुन्नुहोस्। हामीले तिनीहरूलाई भोको तिर्खाएको, अपरिचित, नाङ्गै बिरामी झ्यालखानामा देखेका छैनौँ। तिनीहरूलाई हेर्ने आँखाको समस्या थियो जस्तो लाग्छ। तिनीहरू अन्धा थिए। तिनीहरूले खाँचोमा परेको येशूलाई देखेनन् अथवा सायद तिनीहरू आँखा यस संसारको महिमा वैभव आडिएको थियो। शैतानले येशूलाई संसारको राज्य देखाउन खोज्यो, त्यसलाई आफ्नो अधीनमा राख्न उहाँले राजी गर्न खोज्यो भने के हाम्रो प्राणको शत्रुले पनि हामीलाई यस संसारको धन र सम्पत्तिले हाम्रो आँखा लगाउन कोसिस गर्दैन र? लुका 4:5 र 7 हाम्रो सारा कुरा देखाउँछ। यो शैतानले चाहिँ तपाईँ हामीलाई चाहिँ लोभको कुरा अनि पीडा हरेक कुराहरूले चाहिँ फसाउनुहुन्छ। जस्तै येशू ख्रिस्टलाई चाहिँ लालचको कुरा पहिला भोकाएको 40 दिन 40 रातसम्म उपवास बस्नुभएको थियो, त्यतिखेर भोकाउनु भएको थियो नि। अब यसलाई चाहिँ ताल पार्न सक्छु भनेर ल तिमी परमेश्वरको पुत्र भनेदेखि यो ढुङ्गालाई रोटी बनाऊ भनेर दिए शैतानले है। अनि त्यो पछाडि प्रभु येशूले भन्नुभयो, मानिस रोटीले मात्रै होइन परमेश्वरको हरेक वचनले बाँच्दछ। उत्तर दिनुभयो, उहाँ संवाद गर्नु भएन। अनि दोस्रोमा उहाँले फेरि उहाँलाई चाहिँ शैतानले परीक्षा गर्यो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो लामो चाहिँ यो धरहराबाट हाम फाल्नुहोस्। अनि प्रभु येशू ख्रिस्टले भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई परीक्षा नगर, लेखिएको छ। उत्तर दिनुभयो। तेस्रोचोटि सारा संसारलाई देखाएर यो सबै मलाई दिएको छ, मेरो खुट्टामा दण्डवत गर्नुहोस्, म दिनेछु। त्यस कारण हाम्रो जीवनमा पनि कतिपल्ट लोभका कुरा, आँखाको अभिलाषाको कुरा, स्वार्थको कुरा, घमण्डको कुरा लिएर अनि त्यो चाहिँ के थियो, एउटा लालचको कुरा खानेकुरामा फसाउन खोजिरहेको थियो। अनि एउटा घमण्डको कुरा, ए गर्न सक्दैछन्, लेखेको छ वचनमा, माथि माथि स्वर्गदूतले थाम्नेछन् नत्र खुट्टा ठोकिनेछ। भजन सङ्ग्रहको पुस्तक प्रयोग गरिरहेको थियो शैतानले। अनि लेखेको छ परमप्रभुलाई परीक्षा नगर्नु, व्यवस्थाको पुस्तकबाट प्रभु येशू ख्रिस्टले उत्तर दिनुभएको थियो। अनि तेस्रोमा गएर चाहिँ अनि सबै देखाएर फसाउन खोजेको, लोभ देखाउँदै थियो, यो सबै मेरो हुन्, तपाईँले दिन्छु, मलाई धन्यवाद। त्यसो हामीलाई कतिपल्ट फसाउनका लागि त्यसरी नै विभिन्न चालहरू, ह्यान्डसम केटा देखाउन, अनि ब्युटिफुल केटी देखाएर अथवा धन सम्पत्ति देखाएर, जागिर देखाएर, ए छोड यसुलाई म यस्तो जागिर दिन्छु, छोड त्यसलाई यस्तो केटासँग बिहा गरेर यस्तो युकेको छ, लन्डनको छ, अनि यहाँ अमेरिकाको छ, यो केटीसँग बिहा गर तैँले यसुलाई छोड, यो केटालाई बिहा गर यसुलाई छोड, यस्ता परीक्षाहरू आउँछन्। त्यस कारणले हामी होसियारी हुनु, सावधान हुनु नितान्त आवश्यकता छ परमेश्वरको राज्यमा अभिषेक भएको कारण। धन्यवाद आजको यो वचनलाई हेर्दाखेरि तपाईँ हामी यहाँ छौँ। त्यस कारणले हामी चाहिँ त्यो उडनपुत्र जस्तै भएर पश्चाताप गर्ने र हामीले त्यसलाई चाहिँ पश्चातापी हृदय भएर ती छोडेर हामी चाहिँ पूर्ण रूपमा चाहिँ तब बाउले चाहिँ के दियो, औँठी लगाइदियो, जुत्ता लगाइदियो, नयाँ कपडा लगाइदियो, छोरालाई चाहिँ दियो। त्यसरी नै प्रभु ख्रिस्ट येशूले पनि तपाईँ हामीलाई त्यो औँठी दिनुहुन्छ, अनि त्यो जुत्ता दिनुहुन्छ, नयाँ चप्पल, नयाँ वस्त्र दिनुहुन्छ, अनि हामी चिनाइ हुन्छ। त्यस कारणले भनेको छ दोस्रो कोरिन्थी 5:17 यदि जो कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेको छ, हेर नयाँ आएको छ। हालेलुया। त्यस कारण नयाँ सृष्टि हो तपाईँ हामी भनेको, अनि ख्रिस्टले नयाँ पारेको व्यक्तिहरू, अनि हामी खारिएका व्यक्तिहरू, अनि।
हामी प्रभुको राज्य गिरी पुजारी अनि हामी परमेश्वरका सन्तान, उहाँको छोराछोरी हौँ। अनि छ हामी बदला, क्रोध र घृणाको संसारमा बाँचिरहेका छौँ र यस संसारको अस्तित्व ती मानिसहरूमा निर्भर गर्दछ जसको दया देखाउने बानी छ। जो कोही पनि अनपेक्षित रूपमा समस्यामा पर्न सक्छन्। असहाय खाँचोमा परेका व्यक्तिहरूसम्म कायम मद्दत पुर्याउन सकिएन भने त्यसले अझ खराब व्यवस्था निम्ताउन सक्छ। अरूप्रति दया देखाउन मानिसहरूलाई पनि कठिन ठाउँमा हुँदा मद्दत र दयाको खाँचो पर्न सक्छ। अब एमा हामी हेर्नेछौँ, दया हाम्रो क्रिस्चियन जीवनको साक्षीको हृदय हो है। अनि बाइबलीय यो सन्देश केन्द्रबिन्दु सबै मानिसप्रति परमेश्वरको दया हो। परमेश्वरले आफ्नो एक मात्रै पुत्र येशूलाई हराएको।
एउटा छोटो ब्रेक गरौँ अनि त्यसपछि।
ल हुन्छ, यो सिद्धाएपछि गरौँ है। संसारप्रति दया देखाउनु पठाउनु भयो। येशू आफ्ना परमेश्वरप्रति परमेश्वरको दयाको मूर्त रूप हुनुहुन्थ्यो। लुका 4:18-19 म येशूको घोषणालाई नसरत घोषणापत्र भनिन्छ र उहाँको सेवा गर्न र बचाउन चाहनुहुने मानिसहरूको असाध्यै खाँचोबारे यसको सुसमाचार प्रचार गर्छ। तिनीहरू दरिद्र, टुटेको हृदय, बन्दी, अन्धा, कुल्चिएका थिए। मर्कुस 6:34। र येशूले मानिसहरूको आवश्यकता पूरा गर्नुका साथै दयाका साथ सेवा मात्र गर्नु भएन, उहाँले आफ्ना पनि लाग्नेहरूलाई पनि त्यसै गर्न सिकाउनुभयो। लुका 15:5-15 उल्लेखित उडन्ते पुत्रको कथाले पिताको दयालु हृदय प्रकट गर्छ र परमेश्वरबाट टाढिएको तत्कालीन आवश्यकता देख्दा हाम्रो कार्यले हाम्रो वरपरका मानिसहरूलाई परमेश्वर पिताको हृदय प्रकट गर्नुपर्दछ। खाँचो परेकाहरूलाई दया देखाउनेहरूको इनाम छ भनेर पनि येशूले सिकाउनु भयो। मत्ती 25:31-45 हेऱ्यौँ भने यो पढ्न पाउँछौँ। अनि यसमा चाहिँ येशूले सबैभन्दा बलियो शिक्षा हो र पदहरूको होसियारीपूर्वक अध्ययन गर्दा हामी सधैँ दयालु मानिस र उत्प्रेरित हुनेछौँ। यसबाहेक यसले हाम्रो आँखा खोल्नेछ र हामी येशूको खाँचोमा परेका व्यक्तिको रूपमा हामी वरिपरि हेर्नुभएको सच्चा प्रकाश प्रयास गर्नेछौँ। के हामी आज येशूलाई भोको तिर्खाएको, नाङ्गै बिरामी र बन्धक बनाएको हामीले रूपमा चित्रण देख्छौँ? यी तरिकाहरू हामी उहाँका कहाँ खाँचोमा देख्नेछौँ? हामी अखबारहरू हेर्न सक्छौँ, टेलिभिजन हेर्न सक्छौँ र अझ महत्त्वपूर्ण कुरा गाउँ र सहरहरूमा आफ्नै आँखाले त्यसलाई देख्न सक्छौँ। युद्ध, अनिकाल, आतङ्कवाद र प्राकृतिक र विपत्ति कारण पीडितहरूको सङ्ख्या दिनहुँ बढिरहेको र हामीले यी दुःखको मानिसहरूप्रति उही प्रेम र हेरचाह देखाउनुपर्छ। मानव हामी वास्तवमा ख्रिस्ट नै हौँ, ख्रिस्ट नै हुन्। येशूले दया देखाउनु हुनेलाई कडा चेतावनी पनि दिनुभयो। उहाँले सिकाउनुभयो कि खाँचोमा परेकाहरूप्रति दया नदेखाउनेहरूका लागि कडा सजाय छ। मत्ती 25:31-46 बाइबलको यस भागले हामीलाई बताउँछ कि खाँचोमा परेकाहरूलाई मद्दत गर्नु कुनै विकल्प वा छनौट होइन, यो आज्ञा हो। अपराधीहरू अनन्त दण्ड पाउनेछन् र परमेश्वरले निन्दा गर्नुहुने मानिसहरू तर्क सुन्नुहोस्। हामीले तिनीहरूलाई भोको तिर्खाएको, अपरिचित, नाङ्गै बिरामी झ्यालखानामा देखेका छैनौँ। तिनीहरूलाई हेर्ने आँखाको समस्या थियो जस्तो लाग्छ। तिनीहरू अन्धा थिए। तिनीहरूले खाँचोमा परेको येशूलाई देखेनन् अथवा सायद तिनीहरू आँखा यस संसारको महिमा वैभव आडिएको थियो। शैतानले येशूलाई संसारको राज्य देखाउन खोज्यो। त्यसलाई आफ्नो अधीनमा राख्न उहाँले राजी गर्न खोज्यो भने के हाम्रो प्राणको शत्रुले पनि हामीलाई यस संसारको धन र सम्पत्तिले हाम्रो आँखा लगाउन कोसिस गर्दैन र? लुका 4:5 र 7 हाम्रो सारा कुरा देखाउँछ। यो शैतानले चाहिँ तपाईँ हामीलाई चाहिँ लोभको कुरा अनि पीडा हरेक कुराहरूले चाहिँ फसाउनुहुन्छ। जस्तै येशू ख्रिस्टलाई चाहिँ लालचको कुरा पहिला भोकाएको 40 दिन 40 रातसम्म उपवास बस्नुभएको थियो, त्यतिखेर भोकाउनु भएको थियो नि। अब यसलाई चाहिँ ताल पार्न सक्छु भनेर ल तिमी परमेश्वरको पुत्र भनेदेखि यो ढुङ्गालाई रोटी बनाऊ भनेर दिए शैतानले है।
अनि त्यो पछाडि प्रभु येशूले भन्नुभयो, मानिस रोटीले मात्रै होइन परमेश्वरको हरेक वचनले बाँच्दछ। उत्तर दिनुभयो, उहाँ संवाद गर्नु भएन। अनि दोस्रोमा अनि उहाँले फेरि उहाँलाई चाहिँ शैतानले परीक्षा गर्यो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो लामो चाहिँ यो धरहराबाट हाम फाल्नुहोस्। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई परीक्षा नगर, लेखिएको छ। उत्तर दिनुभयो। तेस्रोचोटि सारा संसारलाई देखाएर यो सबै मलाई दिएको छ, मेरो खुट्टामा दण्डवत गर्नुहोस्, म दिनेछु। त्यस कारण हाम्रो जीवनमा पनि कतिपल्ट लोभका कुरा, आँखाको अभिलाषाका कुरा, स्वार्थको कुरा, घमण्डको कुरा लिएर, अनि त्यो चाहिँ के थियो, एउटा लालचको कुरा खानेकुरामा फसाउन खोजिरहेको थियो। अनि एउटा घमण्डको कुरा, ए गर्न सक्दैछ भने लेखेको छ वचनमा, माथि माथि स्वर्गदूतले थाम्नेछन् नत्र खुट्टा ठोकिनेछ। भजन सङ्ग्रहको पुस्तक प्रयोग गरिरहेको थियो शैतानले। अनि लेखेको छ परमप्रभुलाई परीक्षा नगर्नु, व्यवस्थाको पुस्तकबाट प्रभु येशू ख्रीष्टले उत्तर दिनुभएको थियो। अनि तेस्रोमा गएर चाहिँ अनि सबै देखाएर फसाउन खोजेको, लोभ देखाउँदै थियो, यो सबै मेरो हुन्, तपाईँलाई दिन्छु, मलाई दण्डवत। त्यसो हामीलाई कतिपल्ट फसाउनका लागि त्यसरी नै विभिन्न चालहरू, ह्यान्डसम केटा देखाउन, अनि ब्युटिफुल केटी देखाएर, अथवा धन सम्पत्ति देखाएर, जागिर देखाएर, ए छोड यसुलाई म यस्तो जागिर दिन्छु, छोड त्यसलाई यस्तो केटासँग बिहा गरेर यस्तो युकेको छ, लन्डनको छ, अनि यहाँ अमेरिकाको छ, यो केटीसँग बिहा गर तैँले यसुलाई छोड, यो केटालाई बिहा गर यसुलाई छोड, यस्ता परीक्षाहरू आउँछन्। त्यस कारणले हामी होसियारी हुनु, सावधान हुनु नितान्त आवश्यकता छ परमेश्वरको राज्यमा अभिषेक भएको कारण। धन्यवाद आजको यो वचनलाई हेर्दाखेरि तपाईँ हामी यहाँ छौँ। त्यस कारणले हामी चाहिँ त्यो उडन पुत्र जस्तै भएर पश्चाताप गर्ने र हामीले त्यसलाई चाहिँ पश्चातापी हृदय भएर ती छोडेर हामी चाहिँ पूर्ण रूप भनेपछि तब बाउले चाहिँ के दियो, औँठी लगाइदियो, जुत्ता लगाइदियो, नयाँ कपडा लगाइदियो, छोरालाई चाहिँ दियो। त्यसरी नै प्रभु ख्रिस्ट येशूले पनि तपाईँ हामीलाई त्यो औँठी दिनुहुन्छ, अनि त्यो जुत्ता दिनुहुन्छ, नयाँ चप्पल, नयाँ वस्त्र दिनुहुन्छ, अनि हामी चिनाइ हुन्छ। त्यस कारणले भनेको छ दोस्रो कोरिन्थी 5:17 यदि जो कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेको छ, हेर नयाँ आएको छ। हालेलुया। त्यस कारण नयाँ सृष्टि हो तपाईँ हामी भनेको, अनि ख्रिस्टले नयाँ पारेको व्यक्तिहरू, अनि हामी खारिएका व्यक्तिहरू, अनि प्रभुको राज्य किजी पुजारी, अनि हामी परमेश्वरका सन्तान, उहाँको छोराछोरी हौँ। अनि छ हामी बदला, क्रोध र घृणाको संसारमा बाँचिरहेका छौँ र यस संसारको अस्तित्व ती मानिसहरूमा निर्भर गर्दछ जसको दया देखाउने बानी छ। जो कोही पनि अनपेक्षित रूपमा समस्यामा पर्न सक्छन्। असहाय खाँचोमा परेका व्यक्तिहरूसम्म कायम मद्दत पुर्याउन सकिएन भने त्यसले आज खराब व्यवस्था निम्ताउन सक्छ। अरूप्रति दया देखाउन मानिसहरूलाई पनि कठिन ठाउँमा हुँदा मद्दत र दयाको खाँचो पर्न सक्छ। अब एमा हामी हेर्नेछौँ, दया हाम्रो क्रिस्चियन जीवनको साक्षीको हृदय हो है। अनि बाइबलीय यो सन्देश केन्द्रबिन्दु सबै मानिसप्रति परमेश्वरको दया हो। परमेश्वरले आफ्नो एक मात्रै पुत्र येशूलाई हराएको,
एउटा छोटो ब्रेक गरौँ अनि त्यसपछि।
ल हुन्छ, यो सिद्धाएपछि गरौँ है। संसारप्रति दया देखाउनु पठाउनु भयो। येशू आफ्ना परमेश्वरप्रति परमेश्वरको दयाको मूर्त रूप हुनुहुन्थ्यो। लुका 4:18-19 म येशूको घोषणालाई नसरत घोषणापत्र भनिन्छ र उहाँको सेवा गर्न र बचाउन चाहनुहुने मानिसहरूको असाध्यै खाँचोबारे यसको सुसमचार प्रचार गर्छ। तिनीहरू दरिद्र, टुटेको हृदय, बन्दी, अन्धा, कुल्चिएका थिए। मर्कुस 6:34। र येशूले मानिसहरूको आवश्यकता पूरा गर्नुका साथै दयाका साथ सेवा मात्र गर्नु भएन, उहाँले आफ्ना पनि लाग्नेहरूलाई पनि त्यसै गर्न सिकाउनुभयो। लुका 15:5-15 उल्लेखित उडन्ते पुत्रको कथाले पिताको दयालु हृदय प्रकट गर्छ र परमेश्वरबाट टालिएको तत्कालीन आवश्यकता देख्दा हाम्रो कार्यले हाम्रो वरपरका मानिसहरूलाई परमेश्वर पिताको हृदय प्रकट गर्नुपर्दछ। खाँचो परेकाहरूलाई दया देखाउनेहरूको इनाम छ भनेर पनि येशूले सिकाउनु भयो। मत्ती 25:31-45 हेऱ्यौँ भने यो पढ्न पाउँछौँ। अनि यसमा चाहिँ येशूले सबैभन्दा बलियो शिक्षा हो र पदहरूको होसियारीपूर्वक अध्ययन गर्दा हामी सधैँ दयालु मानिस र उत्प्रेरित हुनेछौँ। यसबाहेक यसले हाम्रो आँखा खोल्नेछ र हामी येशूको खाँचोमा परेका व्यक्तिको रूपमा हामी वरिपरि हेर्नुभएको सच्चा प्रकाश प्रयास गर्नेछौँ।
के हामी आज येशूलाई भोको तिर्खाएको, नाङ्गै बिरामी र बन्धक बनाएको हामीले रूपमा चित्रण देख्छौँ? यी तरिकाहरू हामी उहाँका कहाँ खाँचोमा देख्नेछौँ? हामी अखबारहरू हेर्न सक्छौँ, टेलिभिजन हेर्न सक्छौँ र अझ महत्त्वपूर्ण कुरा गाउँ र सहरहरूमा आफ्नै आँखाले त्यसलाई देख्न सक्छौँ। युद्ध, अनिकाल, आतङ्कवाद र प्राकृतिक र विपत्ति कारण पीडितहरूको सङ्ख्या दिनहुँ बढिरहेको र हामीले यी दुःखको मानिसहरूप्रति उही प्रेम र हेरचाह देखाउनुपर्छ। मानव हामी वास्तवमा ख्रिस्ट नै हौँ, ख्रिस्ट नै हुन्। येशूले दया देखाउनु हुनेलाई कडा चेतावनी पनि दिनुभयो। उहाँले सिकाउनुभयो कि खाँचोमा परेकाहरूप्रति दया नदेखाउनेहरूका लागि कडा सजाय छ। मत्ती 25:31-46 बाइबलको यस भागले हामीलाई बताउँछ कि खाँचोमा परेकाहरूलाई मद्दत गर्नु कुनै विकल्प वा छनौट होइन, यो आज्ञा हो। अपराधीहरू अनन्त दण्ड पाउनेछन् र परमेश्वरले निन्दा गर्नुहुने मानिसहरू तर्क सुन्नुहोस्। हामीले तिनीहरूलाई भोको तिर्खाएको, अपरिचित, नाङ्गै बिरामी, झ्यालखानामा देखेका छैनौँ। तिनीहरूलाई हेर्ने आँखाको समस्या थियो जस्तो लाग्छ। तिनीहरू अन्धा थिए। तिनीहरूले खाँचोमा परेको येशूलाई देखेनन् अथवा सायद तिनीहरू आँखा यस संसारको महिमा वैभव आडिएको थियो। शैतानले येशूलाई संसारको राज्य देखाउन खोज्यो। त्यसलाई आफ्नो अधीनमा राख्न उहाँले राजी गर्न खोज्यो भने के हाम्रो प्राणको शत्रुले पनि हामीलाई यस संसारको धन र सम्पत्तिले हाम्रो आँखा लगाउन कोसिस गर्दैन र? लुका 4:5 र 7 हाम्रो सारा कुरा देखाउँछ। यो शैतानले चाहिँ तपाईँ हामीलाई चाहिँ लोभको कुरा अनि पीडा हरेक कुराहरूले चाहिँ फसाउनुहुन्छ। जस्तै येशू ख्रिस्टलाई चाहिँ लालचको कुरा पहिला भोकाएको 40 दिन 40 रातसम्म उपवास बस्नुभएको थियो, त्यतिखेर भोकाउनु भएको थियो नि। अब यसलाई चाहिँ ताल पार्न सक्छु भनेर ल तिमी परमेश्वरको पुत्र भनेदेखि यो ढुङ्गालाई रोटी बनाऊ भनेर दिए शैतानले है। अनि त्यो पछाडि प्रभु येशूले भन्नुभयो, मानिस रोटीले मात्रै होइन परमेश्वरको हरेक वचनले बाँच्दछ। उत्तर दिनुभयो, उहाँ संवाद गर्नु भएन। अनि दोस्रोमा उहाँले फेरि उहाँलाई चाहिँ शैतानले परीक्षा गर्यो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो लामो चाहिँ यो धरहराबाट हाम फाल्नुहोस्। अनि प्रभु येशू ख्रिस्टले भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई परीक्षा नगर, लेखिएको छ। उत्तर दिनुभयो। तेस्रोचोटि सारा संसारलाई देखाएर यो सबै मलाई दिएको छ, मेरो खुट्टामा दण्डवत गर्नुहोस्, म दिनेछु। त्यस कारण हाम्रो जीवनमा पनि कतिपल्ट लोभका कुरा, आँखाको अभिलाषाको कुरा, स्वार्थको कुरा, घमण्डको कुरा लिएर अनि त्यो चाहिँ के थियो, एउटा लालचको कुरा खानेकुरामा फसाउन खोजिरहेको थियो। अनि एउटा घमण्डको कुरा, ए गर्न सक्दैछन्, लेखेको छ वचनमा, माथि माथि स्वर्गदूतले थाम्नेछन् नत्र खुट्टा ठोकिनेछ। भजन सङ्ग्रहको पुस्तक प्रयोग गरिरहेको थियो शैतानले। अनि लेखेको छ परमप्रभुलाई परीक्षा नगर्नु, व्यवस्थाको पुस्तकबाट प्रभु येशू ख्रिस्टले उत्तर दिनुभएको थियो। अनि तेस्रोमा गएर चाहिँ अनि सबै देखाएर फसाउन खोजेको, लोभ देखाउँदै थियो, यो सबै मेरो हुन्, तपाईँलाई दिन्छु, मलाई ढुङ्गा। त्यस्तो हामीलाई कतिपल्ट फसाउनका लागि त्यसरी नै विभिन्न चालहरू, ह्यान्डसम केटा देखाउन, अनि ब्युटिफुल केटी देखाएर अथवा धन सम्पत्ति देखाएर, जागिर देखाएर, ए छोड यसुलाई म यस्तो जागिर दिन्छु, छोड त्यसलाई यस्तो केटासँग बिहा गरेर यस्तो युकेको छ, लन्डनको छ, अनि यहाँ अमेरिकाको छ, यो केटीसँग बिहा गर तैँले यसुलाई छोड, यो केटालाई बिहा गर यसुलाई छोड, यस्ता परीक्षाहरू आउँछन्। त्यस कारणले हामी होसियारी हुनु, सावधान हुनु नितान्त आवश्यकता छ परमेश्वरको राज्यमा अभिषेक भएको कारण। धन्यवाद आजको यो वचनलाई हेर्दाखेरि तपाईँ हामी यहाँ छौँ। त्यस कारणले हामी चाहिँ त्यो उडन पुत्र जस्तै भएर पश्चाताप गर्ने र हामीले त्यसलाई चाहिँ पश्चातापी हृदय भएर ती छोडेर हामी चाहिँ पूर्ण रूप भनेपछि तब बाउले चाहिँ के दियो, औँठी लगाइदियो, जुत्ता लगाइदियो, नयाँ कपडा लगाइदियो, छोरालाई चाहिँ दियो। त्यसरी नै प्रभु ख्रिस्ट येशूले पनि तपाईँ हामीलाई त्यो औँठी दिनुहुन्छ, अनि त्यो जुत्ता दिनुहुन्छ, नयाँ चप्पल, नयाँ वस्त्र दिनुहुन्छ, अनि हामी चिनाइ हुन्छ। त्यस कारणले भनेको छ दोस्रो कोरिन्थी 5:17 यदि जो कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेको छ, हेर नयाँ आएको छ। हालेलुया। त्यस कारण नयाँ सृष्टि हो तपाईँ हामी भनेको, अनि ख्रिस्टले नयाँ पारेको व्यक्तिहरू, अनि हामी खारिएका व्यक्तिहरू, अनि प्रभुको राज्य किजी पुजारी, अनि हामी परमेश्वरका सन्तान, उहाँको छोराछोरी हौँ। अनि छ।
हामी बदला, क्रोध र घृणाको संसारमा बाँचिरहेका छौँ र यस संसारको अस्तित्व ती मानिसहरूमा निर्भर गर्दछ जसको दया देखाउने बानी छ। जो कोही पनि अनपेक्षित रूपमा समस्यामा पर्न सक्छन्। असहाय खाँचोमा परेका व्यक्तिहरूसम्म कायम मद्दत पुर्याउन सकिएन भने त्यसले अझ खराब व्यवस्था निम्ताउन सक्छ। अरूप्रति दया देखाउन मानिसहरूलाई पनि कठिन ठाउँमा हुँदा मद्दत र दयाको खाँचो पर्न सक्छ। अब एमा हामी हेर्नेछौँ, दया हाम्रो क्रिस्चियन जीवनको साक्षीको हृदय हो है। अनि बाइबलीय यो सन्देश केन्द्रबिन्दु सबै मानिसप्रति परमेश्वरको दया हो। परमेश्वरले आफ्नो एक मात्रै पुत्र येशूलाई हराएको,
एउटा छोटो ब्रेक गरौँ अनि त्यसपछि।
ल हुन्छ, यो सिद्धाएपछि गरौँ है। संसारप्रति दया देखाउनु पठाउनु भयो। येशू आफ्ना परमेश्वरप्रति परमेश्वरको दयाको मूर्त रूप हुनुहुन्थ्यो। लुका 4:18-19 म येशूको घोषणालाई नसरत घोषणापत्र भनिन्छ र उहाँको सेवा गर्न र बचाउन चाहनुहुने मानिसहरूको असाध्यै खाँचोबारे यसको सुसमचार प्रचार गर्छ। तिनीहरू दरिद्र, टुटेको हृदय, बन्दी, अन्धा, कुल्चिएका थिए। मर्कुस 6:34। र येशूले मानिसहरूको आवश्यकता पूरा गर्नुका साथै दयाका साथ सेवा मात्र गर्नु भएन, उहाँले आफ्ना पनि लाग्नेहरूलाई पनि त्यसै गर्न सिकाउनुभयो। लुका 15:5-15 उल्लेखित उडन्ते पुत्रको कथाले पिताको दयालु हृदय प्रकट गर्छ र परमेश्वरबाट टाढिएको तत्कालीन आवश्यकता देख्दा हाम्रो कार्यले हाम्रो वरपरका मानिसहरूलाई परमेश्वर पिताको हृदय प्रकट गर्नुपर्दछ। खाँचो परेकाहरूलाई दया देखाउनेहरूको इनाम छ भनेर पनि येशूले सिकाउनुभयो। मत्ती 25:31-45 हेऱ्यौँ भने यो पढ्न पाउँछौँ। अनि यसमा चाहिँ येशूले सबैभन्दा बलियो शिक्षा हो र पदहरूको होसियारीपूर्वक अध्ययन गर्दा हामी सधैँ दयालु मानिस र उत्प्रेरित हुनेछौँ। यसबाहेक यसले हाम्रो आँखा खोल्नेछ र हामी येशूको खाँचोमा परेका व्यक्तिको रूपमा हामी वरिपरि हेर्नुभएको सच्चा प्रकाश प्रयास गर्नेछौँ। के हामी आज येशूलाई भोको तिर्खाएको, नाङ्गै बिरामी र बन्धक बनाएको हामीले रूपमा चित्रण देख्छौँ? यी तरिकाहरू हामी उहाँका कहाँ खाँचोमा देख्नेछौँ? हामी अखबारहरू हेर्न सक्छौँ, टेलिभिजन हेर्न सक्छौँ र अझ महत्त्वपूर्ण कुरा गाउँ र सहरहरूमा आफ्नै आँखाले त्यसलाई देख्न सक्छौँ। युद्ध, अनिकाल, आतङ्कवाद र प्राकृतिक र विपत्ति कारण पीडितहरूको सङ्ख्या दिनहुँ बढिरहेको र हामीले यी दुःखको मानिसहरूप्रति उही प्रेम र हेरचाह देखाउनुपर्छ। मानव हामी वास्तवमा ख्रिस्ट नै हौँ, ख्रिस्ट नै हुन्। येशूले दया देखाउनु हुनेलाई कडा चेतावनी पनि दिनुभयो। उहाँले सिकाउनुभयो कि खाँचोमा परेकाहरूप्रति दया नदेखाउनेहरूका लागि कडा सजाय छ। मत्ती 25:31-46 बाइबलको यस भागले हामीलाई बताउँछ कि खाँचोमा परेकाहरूलाई मद्दत गर्नु कुनै विकल्प वा छनौट होइन, यो आज्ञा हो। अपराधीहरू अनन्त दण्ड पाउनेछन् र परमेश्वरले निन्दा गर्नुहुने मानिसहरू तर्क सुन्नुहोस्। हामीले तिनीहरूलाई भोको तिर्खाएको, अपरिचित, नाङ्गै, बिरामी, झ्यालखानामा देखेका छैनौँ। तिनीहरूलाई हेर्ने आँखाको समस्या थियो जस्तो लाग्छ। तिनीहरू अन्धा थिए। तिनीहरूले खाँचोमा परेको येशूलाई देखेनन् अथवा सायद तिनीहरू आँखा यस संसारको महिमा वैभव आडिएको थियो। शैतानले येशूलाई संसारको राज्य देखाउन खोज्यो, त्यसलाई आफ्नो अधीनमा राख्न उहाँले राजी गर्न खोज्यो भने के हाम्रो प्राणको शत्रुले पनि हामीलाई यस संसारको धन र सम्पत्तिले हाम्रो आँखा लगाउन कोसिस गर्दैन र? लुका 4:5 र 7 हाम्रो सारा कुरा देखाउँछ। यो शैतानले चाहिँ तपाईँ हामीलाई चाहिँ लोभको कुरा अनि पीडा हरेक कुराहरूले चाहिँ फसाउनुहुन्छ। जस्तै येशू ख्रिस्टलाई चाहिँ लालचको कुरा पहिला भोकाएको 40 दिन 40 रातसम्म उपवास बस्नुभएको थियो, त्यतिखेर भोकाउनु भएको थियो नि। अब यसलाई चाहिँ ताल पार्न सक्छु भनेर, ल तिमी परमेश्वरको पुत्र भनेदेखि यो ढुङ्गालाई रोटी बनाऊ भनेर दिए शैतान है। अनि त्यो पछाडि प्रभु येशूले भन्नुभयो, मानिस रोटीले मात्रै होइन परमेश्वरको हरेक वचनले बाँच्दछ। उत्तर दिनुभयो, उहाँ संवाद गर्नु भएन।
अनि दोस्रोमा उहाँले फेरि उहाँलाई चाहिँ शैतानले परीक्षा गर्यो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो लामो चाहिँ यो धरहराबाट हाम फाल्नुहोस्। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई परीक्षा नगर, लेखिएको छ, उत्तर दिनुभयो। तेस्रोचोटि सारा संसारलाई देखाएर यो सबै मलाई दिएको छ, मेरो खुट्टामा दण्डवत गर्नुहोस्, म दिनेछु। त्यस कारण हाम्रो जीवनमा पनि कतिपल्ट लोभका कुरा, आँखाको अभिलाषाको कुरा, स्वार्थको कुरा, घमण्डको कुरा लिएर, अनि त्यो चाहिँ के थियो, एउटा लालचको कुरा खानेकुरामा फसाउन खोजिरहेको थियो। अनि एउटा घमण्डको कुरा, ए गर्न सक्दैछन्, लेखेको छ वचनमा, माथि माथि स्वर्गदूतले थाम्नेछन् नत्र खुट्टा ठोकिनेछ। भजन सङ्ग्रहको पुस्तक प्रयोग गरिरहेको थियो शैतानले। अनि लेखेको छ परमप्रभुलाई परीक्षा नगर्नु, व्यवस्थाको पुस्तकबाट प्रभु येशू ख्रीष्टले उत्तर दिनुभएको थियो। अनि तेस्रोमा गएर चाहिँ अनि सबै देखाएर फसाउन खोजेको, लोभ देखाउँदै थियो, यो सबै मेरो हुन्, तपाईँलाई दिन्छु, मलाई दण्डवत। त्यस्तो हामीलाई कतिपल्ट फसाउनका लागि त्यसरी नै विभिन्न चालहरू, ह्यान्डसम केटा देखाउन, अनि ब्युटिफुल केटी देखाएर, अथवा धन सम्पत्ति देखाएर, जागिर देखाएर, ए छोड यसुलाई म यस्तो जागिर दिन्छु, छोड त्यसलाई यस्तो केटासँग बिहा गरेर यस्तो युकेको छ, लन्डनको छ, अनि यहाँ अमेरिकाको छ, यो केटीसँग बिहा गर तैँले यसुलाई छोड, यो केटालाई बिहा गर यसुलाई छोड, यस्ता परीक्षाहरू आउँछन्। त्यस कारणले हामी होसियारी हुनु, सावधान हुनु नितान्त आवश्यकता छ परमेश्वरको राज्यमा अभिषेक भएको कारण। धन्यवाद आजको।